सिस्टम उनीहरूकै भनेर त भएन नि त। खातामा कसकोमा जग्गा रवि र जीबीको नाउँमा संयुक्त रूपमा खाता भएकोमा जम्मा भएछ पैसा। पैसा आएको कसको त रवि लामिछाने नाउँबाट आएको देखिन्छ। अनि त्यो पैसा फेरि त्यसको एक पैसा आएको एक महिना नबित्दै फेरि त्यो पैसा पेस्की भनेर फेरि रविको व्यक्तिगत खातामा ट्रान्सफर भएको छ। अब त्यसलाई पनि न्यायाधीशहरूले चाहिँ बाहुल छ, दिनेश त्रिपाठीले कुटाइ खाए, हामीलाई पनि के गर्दैला भनेर डराउनु छ भने मैले के भन्नु छैन। अध्यादेशका केही बुँदाहरूमा विरोध गर्नुहोस् तपाईँहरू, म पनि विरोध गर्छु फेरि त्यो। जसले टुडीखेलमा नाकको डाँडीमा हान्नुपर्छ भनेका थिए रवि, त्यही रविले ढुङ्गा हान न ढुङ्गा हान केपी ओलीको बालकोट जाँदा बाटोमा भनेका थिए। उनले जे भनेको हामीसँग ढुङ्गा त भएन हजुर, नाकको डाँडीमा हान्ने तपाईँ जस्तो किक हान्न आएन, तर भाक्क भुक्क चाहिँ पार्यौँ हामीले भनेर उनको कार्यकर्ताहरूले देखाए चरित्र। भले उनीहरूले हाम्रो कार्यकर्ता होइनन् भन्लान्, तर उनीहरूको हुल त हो नि त, हुल त उनीहरूकै हो। अब हुलमा कसले जिम्मेवारी लिने? हुलको जिम्मेवारी। 46 सालको आन्दोलनमा कमान्डर को थियो त? गणेश मानसिंह थिए। आन्दोलनको कुनै कुराको जिम्मेवारी गणेश मानले लिन्थे। सशस्त्र आन्दोलन काङ्ग्रेसले गर्यो, बीपीले अदालतमै गएर म आफू त गएको थिइनँ, तर मेरो आह्वान भएकोले म जिम्मेवारी लिन्छु भनेर बोलेकै थिएँ क्या। यो सबै हेर्ने हो भने रवि नटवरलाल हुन् कि साँच्चीकै राजनीतिक व्यक्ति हुन् भन्ने कुरा उनको अब आउने वक्तव्यबाट थाहा हुन्छ। अहिलेसम्म त आएको छैन
अहिलेसम्म बोल्दै बोलेनन्। दिनेश त्रिपाठीले यति बेला प्रहरीमा लगेर उजुरी हालेका छन्।
हो। त्यसो भए नटवरलाल प्रवृत्ति हो कि उनको? अब होइन, किनभने मैले तपाईँलाई दुईवटा इक्जाम्पल दिएँ नि, गणेश मानसिंहको, उनको अरू जसले पनि जिम्मा लिन्छन् क्या।
रासोपाको कार्यकर्ता भए कारवाही हुन्छ, पार्टीले भनेको त्यही हो।
अनि कार्यकर्ता भए कारबाही हुन्छ, तिम्रो हुलमा तिमीहरूको कार्यकर्ता हुलमुलमा तिमीहरू किन कार्यकर्ताभित्र लान्छौ त भन्ने कुरा आयो क्या। अब सबभन्दा ठुलो कुरो कार्यकर्ता समर्थकले पनि त उनीहरूको कार्यकर्ता भन्दा पनि झन् हाबी भएर आएको छ। बरु कार्यकर्ताहरू के बौद्धिक पनि छन् जो हुलमुल गर्नु हुँदैन भन्ने पक्षमा अहिले पनि छन् कार्यकर्ता, म तिनीहरूलाई सलाम गर्छु, यस्तो हुलमुल गर्नु हुँदैन भन्ने कार्यकर्ताहरू छन्। तपाईँले आज मैले हेरेको त सोभिता कार्कीको त्यो एउटा पहिलेको त्यो मुद्दा लड्दाखेरि होइन के अरे के कार्की अरे अर्को तोसीमा कार्कीको त्यो मुद्दा एकपल्ट के गरेको थियो नि त, चुनाव उठ्दैखेरि उनलाई चुनाव उठ्न नदिने वातावरण गरेर कता मुद्दा परेको थियो नि, त्यसमा लडिदिने को थियो त भन्दाखेरि त्यही दिनेश त्रिपाठी पनि लड्दै हेरेको थिएन।
सोभिता गौतमको, तोसीमा कार्की,
हेर्नुहोस् है, भीमार्जुन आचार्यले खोजिदिने
तोसीमालाई न्याय खोजिदिने दिनेश त्रिपाठीले दिँदा नै रासोपाका कार्यकर्ताबाट समर्थकबाट कुटाइ खाए।
कार्यकर्ता भनेको त अलिकति सभ्य हुन्छ, त्यो त हुल, रासोपाको हुल भन्नु त्यसलाई, म कार्यकर्ता भन्दिनँ, त्यो कार्यकर्ता मात्रै थिएन, त्यो रासोपाको हुल अथवा
रविका समर्थक भनौँ न त त्यसो भए।
होइन नटवरलाल प्रवृत्तिको। रवि भन्ने त रविको नाउँ एउटा त्यो रवि, तपाईँले यो रवि लामिछाने भन्नुभयो, रवि भन्ने बित्तिकै सूर्य पनि आउँछ क्या, त्यसलाई हामी रवि भन्छौँ नि। त्यसले गर्दा यो त नटवरलाल प्रवृत्ति हो क्या, उसको नामै रवि कसरी राखेँ म त अचम्म लागिरहेको थियो। हेर्नुहोस् है, सुहाएन क्या, नाम र क्यारेक्टर अनुसार सुहाएन मान्छेको। त्यसले गर्दा के देखिन्छ भने म त्यो नटवरलाल प्रवृत्ति भन्छु। तपाईँको टिभीमा त मैले पहिले पहिले टिना हिरो भन्थेँ होइन, भनेकै हो टिना हिरो।
एकदमै
आखिर टिना हिरोको कामै त्यही हो, गरे त्यही चरितार्थ गरे, उसले ठुलो गल्ती गरे त मलाई लाग्दैन लाग्दैन त, उनीहरूको प्रवृत्ति नै जे थियो त्यही गरे। नाकको डाँडी भाँच्नुपर्छ, ढुङ्गा हान्नुपर्छ केपी ओलीलाई भन्ने मान्छे, पक्राउ पर्ने दिनै सरकार मरो म क्रिया बस्न गएको छु भन्ने मान्छेले यति एक दुई मुक्का हानेको त उनीहरूको लागि सिम्पल हो क्या। 10 वर्ष जनयुद्ध गरेको भन्ने हो, तथाकथित जनयुद्ध गरेकाहरूसँग काँधमा काँध मिलाएर हिँड्ने प्रवृत्ति बोकेका मान्छे अहिले हेर्नु त्यो उनीहरूसँग मिल्यो नि त। त्यसो गर्दा तपाईँले हेर्दाखेरि भनेपछि उनीहरूले त मान्छे 5000 मारेको जिम्मा लिए, उसले कम्तीमा 5जना वकिलको ढाड भाँचेको जिम्मा लिन पाए रविलाई कति खुसी हुन्थ्यो होला। 5000 मारेको जिम्मा लिने प्रचण्डसँग म दोस्तीमा दोस्ती गरेर हिँड्छु भन्ने ल्याकत राख्न खोज्दैछन् उसले। उसले 5000 मारे मान्छे कम्तीमा 5जना वकिललाई त हान न हो हान भन्नुपर्ने होला स्थिति आउँछ। किन नम्बर 1 पुग्यो अहिले 5वटा न्याय अदालत छ हेर्नुहोस्। अब कास्कीमा हान्ने भ्याएनन् तर ढुङ्गा मोटा गरे। चितवनमा कतिजना प्रहरीको घाइते नै बनाए, बाहने बनाए।
घाइते नै भए, प्रदर्शनकारी घाइते भए।
अब बुटवलमा के गर्ने हुन्, अब झन् हौसिने हुन् कि के हुने हुन्, अब त्यस पछाडि वीरगन्जमा के हुने हो, फेरि पछिबाट चितवनमा त्यहाँ के हुने हो। मैले त के देखिरहेको छु भनेदेखि सिद्धान्त बिनाको हुलतन्त्र रहेछ राष्ट्रिय स्वतन्त्र पार्टी। त्यस्तोको पक्षमा सोभिता गौतम जस्तो मैले त अहिले हेरेको हेर्नु, उनी त वकिल हुन् नि त। आखिरमा वकिलले सांसद भएको वकिलले बहस गर्नु हुँदैन,
कानुनी प्रश्न पनि उठेको छ उनीमाथि।
त्यही त भनेको रहेछन्। अब मलाई थाहा थिएन यो कुरा। फेरि हेर्नुहोस्, त्यही अस्ति नै लीला बल्लभ अधिकारी भन्नेले उहाँले त्यसरी सुन तस्करीको केसमा एउटा केमा सांसद हुँदाहुँदै पनि बहस गर्न गयो भनेर उनीमाथि प्रश्न उठाएको थियो। अहिले त फेरि अस्ति उनले त्यो कानुन हेरिन् कि हेरिँदैन थाहा छैन। नेपालको कानुन, नेपालको ल पढेको हो कि विदेशको ल पढेको थाहा छैन, किन नेपालको कानुन हेर्नु पऱ्यो मलाई। अब त्यो उनको पढाइको त्यति बायोडाटा थाहा छैन, तर मान्छे चाहिँ राम्रो थियो।
मैले यही विषयमा वरिष्ठ अधिवक्ता विष्णु भट्टराईसँग कुराकानी गरेको थिएँ कि उहाँले भन्नुभयो, मैले उहाँलाई सिधै प्रश्न गरेको थिएँ, तपाईँले पढेको पनि एउटै कानुन हो, तपाईँले व्याख्या गर्ने पनि त्यही कानुन हो, उहाँले व्याख्या गर्ने पनि त्यही कानुन हो, तपाईँहरूको पोजिसन फरक मात्रै हो, उहाँ युवा हुनुहुन्छ, तपाईँ वरिष्ठ अधिवक्ता बनिसक्नुभयो, यो के मिल्छ या मिल्दैन भनेर भन्दा उहाँले मिल्दैन भन्नुभयो।
खोइ त नमिल्ने भए त्यो अदालतले के हेर भयो दिन, तपाईँ सांसद हो मिल्दैन भनेर भनेन। त्यतिखेर सरकारी वकिलहरूले किन बोलेन? उहाँ सांसद हो, उहाँले गर्न पाउनु भने किन बोलेन?
उहाँले चाहिँ मलाई प्रश्न भन्नुभएको छ।
त्यही त मिल्दैन। तर त्यहाँ के छ भने तपाईँले हेर्नु भने मैले पनि थाहा पाएँ मिल्दैन भनेर कानुन सानुन पल्टाएर हेर्दा त्यो देखिन्छ। तर कुरा के आउँछ भनेदेखि तपाईँले कुनै पनि मुद्दामा पक्ष विपक्ष त हुन्छ नि, जुनमा पनि हुन्छ, तर पक्ष विपक्ष भएको धेरै मुद्दाहरू छन् जुन मुद्दामा मान्छेले कुटाइ खानु परेको अवस्था छैन। वकिलहरूले झन् कुटाइ खानु कुर्ने आउँदैन, बरु न्यायाधीशको हत्या गरेछ।
त्यसमाथि पीडितको पक्षमा बहस गर्ने, त्यहाँ रविको पक्षमा र रविको विपक्षमा भन्ने विषय छैन।
त्यही त दिनेश
सहकारी पीडितको पक्षमा बहस गर्ने एकजना वरिष्ठ अधिवक्ता दिनेश त्रिपाठी, उनले दिनदाडै कुटाइ खाए।
त्रिपाठीजीको फेसबुकमा म कहिलेकाहीँ हेर्छु, उहाँनिर एकपल्ट त दलितले गैर दलितसँग बिहा गर्यो भनेर तिनीहरू भाग्दाखेरि सबै खोलामा के अरे मरेका थिए नि, 5-6 जना, एक दर्जन आधा दर्जन मान्छे मरेको घटना थियो नि।
नवराज विकको हत्या,
हो, त्यो हत्यामा पनि नवराज त्यो दलितको पक्षबाट वकालत गर्न उहाँ पनि जानुभएको थियो दिनेश त्रिपाठी जस्तो दलितको मसियाको रूपमा गएर उहाँ त्यहाँ उसको पक्षमा लड्न जानुभएको थियो। हेर्नुहोस् दिनेश त्रिपाठीले मुद्दा लडेको धेरै ठाउँ छ, हेर्नुहोस्, न्यायको पक्षमा छ। तपाईँले हेर्नुभयो भने अस्ति त्यही लीला बल्लभ अधिकारीको मुद्दामा यो छोड्नु हुँदैन थियो भनेर सर्वोच्च मुद्दा हाल्ने उहाँ नै हो, होइन? हाल्ने होइन त भन्नुहोस् त। तर अब के भन्नु, भतुवा टाइपका मान्छे भयो क्या त्यो, जसले चाहिँ उता बुझेको छैन ऊ चाहिँ के भने हान भनेपछि हान्ने क्या यस्तो हुन्छ नि त। त्यो उसमा इन्डियन नेपाली ऊ हुन्छ नि, कहिलेकाहीँ के हुन्छ भने कुनै अब हान्ने चाहियो नि मान्छेलाई, गुन्डा प्रवृत्ति के, गुन्डा प्रवृत्ति भन्ने हुन्छ नि, के भने तिनीहरूलाई के मतलब हुन्छ, सिद्धान्त के हो ऊ के हो, मलाई आदेश जे आयो त्यही गर्ने हो भन्ने एउटा स्वभावको मान्छे हुन्छ, प्रवृत्ति हुन्छ। कतै त्यो मान्छेले त्यो सिद्धान्त नहेरिकन आज हान्ने भनेर आदेश आएको थियो होला, हानिदियो होला, अथवा रिस आक्रोशमा गए, अब त्यो रिस थाम्न नसके उसलाई चाहिँ पहिले हात चलाउने बानी छ होला उनको, घरदेखि नै सानो बच्चादेखि लागेको बानी होला, जसले हो त्यो मान्छेलाई कति कुटिसकेको होला नि, त्यसलाई दण्डहीनतामा धेरै प्रयोग भइसकेको मान्छे होला नि, कुट्नको लागि युज गरिने मान्छे होला नि उनी, कुट एक दुई दिन जेल बस्छ फेरि हामी छुट्याइहाल्छौँ भन्ने प्रवृत्तिको मान्छे पनि हुन्छ। अब मलाई राम्रोसँग चिनेको छैन।
एकजना त पक्राउ परेका छन् जम्मा,
त्यही त एकजना पक्राउ परेको जसले फेसबुकमा हेरेर त्यो लाइभ हेरेर त्यहाँको नाउँ चिनेर पक्राउ परेको, जम्मा सबैले हानेको पनि छैन, दुईजना जम्मा हानेका छन्। एउटा त्यही त जोगाउने मान्छेहरू पनि थियो, जोगाउने मान्छे नभएको त हो नि त।
उनलाई जोगाउने पनि दुईजना थिए अरू। उनले आफैले भनेका छन् धन्न तिनीहरूसँग चाहिँ मानवता जिउँदो रहेछ भनेर भनेका छन् उनी आफैले पनि।
उनीहरूले जोगाउनु खोजे भने पत्रकारहरूले जोगाउनु खोजेको जस्तो देखिए पनि छ त्यहाँनिर। तर मैले पनि त्यो भिडियो हेरेँ, हेरिसकेपछि के देखेँ भनेदेखि दिनेश त्रिपाठीजीले पनि कहिले के गर्नुपर्छ भनेदेखि हुलमा गएर बोल्नु हुँदैन।
पत्रकारले घेरा हालिदिए,
पत्रकारले घेरा हाले पनि त्यो हुलमा गएर बोल्ने होइन, किनभने भर्खरको त्यहाँ बहसको तातो रिस हुन्छ मान्छेहरूलाई, फेरि डिसिजन पनि भइसक्यो के हो के हो भन्ने थियो। अलिक छिटो निक्लिनु भयो त्यहाँबाट, उहाँ भित्रबाट बाहिर निक्लिएर छिटो
बहस सकियो, तपाईँहरू बाहिर जानुहोस् भनेपछि न्यायाधीशले बाहिर जानुहोस् भनेर सबैलाई भनिसके पछाडि उहाँहरू पनि निक्लिनु भयो।
उहाँ निक्लिनु भयो। तर अब त्यो निक्लिएको ठाउँमा वकिलहरूसँग सम्भावित उनीहरूलाई आक्रोश हुन्छ भनेर सुरक्षा निकायले अलिकति सुरक्षा दिनुपर्ने गरेर अब बस्नुपर्छ जहिले। तर के भन्छ, सुरक्षा निकाय जहिले पनि ढिलै पुग्छ भन्ने प्रमाणित हिजो भयो।
नागरिकहरू त्यहाँ नभइदिएको भए त सुरक्षा निकाय हेरेको हेरे।
त्यही त भनेपछि अब त्यो के भने सुरक्षा थ्रेट छ भन्ने ठाउँमा अब अलिकति कानुन परिवर्तन गर्नुपर्ने भयो, किनभने त्यसो फेरि दोहोऱ्याएर अर्को वकिल साहबलाई, अर्को अधिवक्ताज्यूलाई त्यस्तो घटना नहोस् भन्नुको लागि सुरक्षा निकायले अलिकति फरक गर्नु पर्यो। बरु 24 घन्टा लगाएर राखिदिने घ्यापघुप खोरमा लगेर, अनि फेरि सकिन्छ फेरि छोडिदिने, त्यस्तो खालको हुल्या प्रवृत्तिको मान्छेहरू पहिचान गर्नु पऱ्यो। अब त्यो हुल्या प्रवृत्तिको मान्छेहरूलाई चाहिँ ठिक लगाउनु पऱ्यो। कि त्यही भएर म कहिले पनि माइती घर मण्डलामा जुलुसमा आमसभामा यताउता आउँदैन, किन मान्छे त्यो अनेक किसिमको मान्छे। किन म चाहिँ धेरै आन्दोलनमा 45-46 सालतिर आन्दोलनमा जाँदा थुना परेको छ क्या म धेरैपल्ट। अनि त्यहाँ कति किसिमको मान्छे हुन्छन् भन्ने कुरा सबै थाहा छ। त्यसै त्यो हुलुममा जानु हुँदैन थियो एउटा त्यो उहाँहरूको हेर्नुहोस् है। तर त्यो जसले गरेको छ त्यो मान्छेको पछि भनाइ आउला, मलाई यो रिस उठ्यो, उसो गरेँ मैले यसो गरेँ भनेर। तर त्यही पनि
त्यहाँ अडियो प्रश्न सुनिएको छ, रविलाई जेल हाल्नुपर्छ भन्ने मान्छे यही हो, यसलाई कुट।
त्यही त अब त्यति भनिसकेपछि रविले खटाएको देखिहाल्यो नि त। रविको हनुमान पनि भन्न मिल्यो, हनुमान त बरु राम्रो काम गर्न प्रयोग भएको छन्। रविको लठैत मुक्केबाज यस्तो शब्दहरू के प्रयोग गरे पनि हुन्छ। तर तपाईँलाई थाहा छ त्यहाँनिर फेरि कुट्ने होइन, अरिङ्गाल भन्ने शब्द अर्कोसँग सापट्टि किन ल्याउनु नि?
रविका अरिङ्गाल भन्न मिल्छ?
त्यो अरिङ्गालहरू तपाईँले हेर्नुभयो भने त्यो अरिङ्गाल त तपाईँले त्यो फेसबुकमा लेखिरहेको छ नि मान्छे, उसको अझै तल पुगेन अझै पुगेन भने पनि लेख्ने मान्छेहरू छ नि त्यहाँनिर हेर्नु त।
एकदमै।
कति अराजक भएको मान्छेहरू, कति रिजिड भएको मान्छेहरू। यो सबै हेर्दाखेरि हामीले पनि किन बोल्नु र जस्तो लाग्न थालिसक्यो क्या। दिनेश त्रिपाठीज्यूलाई जसले जसले हातपात गर्यो
जसले जिउँदै मान्छेलाई इट्टा भट्टामा हाल्ने काङ्ग्रेसका नेता अफ्ताब आलमलाई जेलको बाटो तय गर्ने स्थितिमा पुर्याए बहस गरेर
त्यसमा चाहिँ फेरि यसो हो, कसैले के भन्छ भनेदेखि रविको पक्षमा लड्ने मान्छे चाहिँ अफ्ताबलाई बचाउन गएको थिए बहस गर्न, त्यो त उनीहरूको व्यवसाय हेर्नुहोस्। फेरि एक्लै कसको पक्षमा को गर्न गए, वकालत गर्न गए, त्यसको हामीले टिप्पणी गर्न मिलेन, त्यो व्यवसाय हो। जसले जसलाई बोलाउँछ उनीहरू जान्छन् होइन। तपाईँले हेर्नु, सुरेन्द्र भण्डारी र हाम्रो बालकृष्ण नेउपाने सर दुवैले पहिलोपटक संसद भङ्ग गर्दाखेरि केपी ओलीको पक्षमा बहस गर्न जानुभएको थियो।
दिनेश त्रिपाठी विपक्षमा हुनुहुन्थ्यो,
त्यतिखेर देख्नु त होइन, अब तपाईँले देख्नुभयो भने। तर फेरि दोस्रो पटक जब भङ्ग भयो त्यतिखेर बालकृष्ण नेउपाने जानु भएन, सुरेन्द्र भण्डारी मात्रै जानुभयो। यो सबै थाहा छ क्या सबै हेर्दाखेरि। त्यसैले को कता उनीहरूको व्यवसायमा हामीले प्रश्न टिका टिप्पणी गर्न मिल्दैन। जसलाई जहाँबाट अफर आउँछ उहाँहरू त्यहाँ जानुहुन्छ, व्यवसाय त गर्नु पऱ्यो नि। म पढाउने मान्छे हुँ, मैले आफ्नो पढाउने काम त गर्नु पऱ्यो नि। सबै कुरा तपाईँसँग कुरा गर्दा बसेर भएन। आफ्नो पढाउने काम सकाइसकेपछि फुर्सदमा तपाईँहरूसँग नेपालको पैसा बाँकी रहेको समयमा तपाईँले प्रयोग गर्ने हो।
बाँकी रहेको समय
त्यसैले उहाँहरूको व्यवसाय हो। तर हाम्रो अधिवक्ताहरू नै असुरक्षित भएको र यसअघि पनि एउटा न्यायाधीशलाई एउटा केही फैसला भएको कारणले गर्दाखेरि उनलाई बाटोमा हिँडे ढुकेर कुटे मारेको घटना छ, गोली हानेर मारेको घटना छ नेपालमा। हेर्नुहोस् है, सायद यता साइडतिर तपाईँको बानेश्वरको यता शङ्खमूल कुन कुन एरियातिर हो त्यो घटनाहरू। त्यो घटना देखिसकेपछि के भने नेपालमा न न्यायाधीश सुरक्षित छन्, न वकिल सुरक्षित छन्, न पत्रकार सुरक्षित छन्। हुन त प्रहरी प्रशासन पनि सुरक्षित छैन। धेरै घटना तपाईँले यहाँनिर त्यो माओवादीको त्यो युद्धले गर्दा यस्तो देखाइदियो कि जसलाई जतिखेर जे गर्दा पनि हुन्छ यहाँ पच्छ भन्ने छ क्या, पचाउन सकिन्छ। 5000 मारे जिम्मा लिनु हुन्छ त ठाटले प्रधानमन्त्री भइरहेको छ, अनि देशमा जे गरे पनि हुन्छ भने अराजक स्थितिको श्रीगणेश गर्ने व्यक्तिहरू चाहिँ माओवादीहरू हुन्। त्यही माओवादीको हुल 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 हुँदै हुँदै पनि जे पनि गरे हुन्छ भन्ने सिकेका सिकारु रवि लामिछाने हुन्। अब रवि लामिछानेलाई पनि लागिरहेको होला, राम राम राम, मैले जे भनौँ त्यही गर्ने रहेछन्, जे भनौँ त्यही गर्ने रहेछन्, मैले भित्रभित्र ढाँटेको कुरा यिनीहरूले थाहा पाउँदो रहेछन्। यस्तै बेवकुफहरूको सञ्जालमा बसेर प्रधानमन्त्री पड्काउन सजिलै सकिन्छ, उसले त ख्वाब हेरिरहेको होला। अब यसको बारेमा त जति रवि लामिछाने कुरा गर्दा के रवि लामिछाने के राम्रो गुणहरू पनि होलान्, तर त्यो राम्रो गुणहरू देखाएर भित्रभित्रै नराम्रो गुणको जुन सौदाबाजी गरेर जुन किसिमको सहकारीहरूसँग त्यो जीबी राईसँग साँठगाँठ गरेर वाह जीबी राईको यति प्रशंसा गरे, अहिले म भिडियो हेर्छु जीबी राईलाई त पुरा भगवान् जस्तै मानेर उसले प्रशंसा गरेका रहेछन् हेर्नुहोस् एकताका। अनि रवि कागको फुल चोर्ने मान्छे भने अथवा त्यति चलाख मान्छे भन्ने मान्छे त रविले भुसुको ठगेको त होइन रहेछ। कसैले भन्दैछ रविले त्यो के अरे रविलाई उसले के अरे र उसले जीबी राईले त्यो गाडी 2.5 करोडको दियो, त्यसैमा मक्ख चढ्न दियो।
त्यही भएर त पहाड जत्रो दिल भएको मान्छे भनेर भन्दैछ नि त रवि त्यति बेला पनि।
ठ्याक्कै यो घटना मलाई कस्तो लाग्छ बताइयो। अहिले भन्छ मान्छे रविको पक्षमा बोल्यो भन्छ भन्नु चाहिँ, तर यसमा चाहिँ रियालिटी के पनि हुनसक्छ भनेदेखि नि एउटा धनी मान्छे क्या, खरबपति मान्छे बाटोमा हिँड्दै थियो, एउटा भिख माग्नेले भिख मागिरहेको थियो अरे, यसो हेरेछ धनी मान्छेले, यो भिख मागिरहेछ। अब त्यो हेर्ने मान्छे चाहिँ धनी जीवी राई भयो, त्यो भिख माग्ने चाहिँ रवि भयो क्या। त्यस्तो हेर्नु ठ्याक्कै त्यो घटना छ, टिभीमै देखाइन्छ क्या त्यो सिरियल। अनि त्यो भिख माग्नेलाई यसो हेरेपछि उसको दिमागमा चल्छ क्या धनीको, यसलाई चाहिँ युज गर्नु पऱ्यो, बिचरा किन यसलाई गरिब बनाएर राख्ने, यसैलाई युज गरेर कमाउनु पऱ्यो पैसा भनेर उसले, किन उसलाई त पैसा कमाउनु छ त धनीलाई त छ नि पैसा। अनि त्यसलाई भन्छ ए तिमी किन भिख होइन, म तिमीलाई म ठुलो जागिर लगाइदिन्छु भनेर। अनि उसले लगेर उसको नुहाइ धुवाइ सुट सुट सिलाइदिएर खानापिना राम्रो दिएर पुरा हिरो बनायो, ल तिमीलाई अब एउटा फ्याक्ट्री उसको नाउँमा खोलिदियो, संस्था खोलिदियो, उसैको नाउँमा पैसा उसैले हालिदियो, उता गडफादर पनि भिखमा आएर बसिरहेको छु, सबै गरिदियो, साइन गर्नलाई चेकमा रविलाई जस्तो उसलाई पनि चेकमा साइन गर्नलाई ऊ पनि कतिवटा चेक जतिवटा साइन करोड करोडको साइन गरेको छ होइन, गरेको छ गरेको छ।
यता करोड गऱ्यो, यता 8-10 लाख फेरि गोजीमा आइहाल्ने,
त्यही त उसले होइन, उसले करोड करोड साइन गरेको छ। हेर्नुहोस् है त्यो भिखारीले, भिखारी त गजब हो, 2.5 करोडको पजेरो पाएको जस्तो उसले पनि भिखारीले पनि पायो।
गाडी चढेको छ,
लास्टमा के भयो थाहा छ, जब ट्याक्स कार्यालयबाट उस्ताबाट उताबाट ब्ल्याक मनी भन्ने आयो, अनिखेर कसको यो खोज्दै जाँदाखेरि त नाउँ त उसको सबै छ, किन उसको त त्यो पैसा खाने मान्छे त टाप ठोकिदिइसक्यो, त्यसको त त्यहाँ नामै छैन, ऊ त्यहीँ छ। तर उसलाई त पक्रिने पुलिसले पक्रेर, किन उसको कानुनमा ऊ छैन, त्यो भिखारीको सबै नाउँ छ। त्यो भिखारीलाई पुलिसले आएर घेरेर पक्रेर लिएर गए। हेर्नुहोस् है, भिखारी जेलमा पर्यो। हेर, ठुलो लोभ पनि गर्नु हुँदो रहेछ, बरु 4 आना 8 आना 1 रुपियाँ लिएर बरु भिख मागेको बसेको भए जेल त पर्ने थिएन। आफूले पनि ठुलो ख्वाब देखेँ, लोभ गरेँ, अनि म जेल परेँ भनेर मान्छेले सहयोग गर्छ भन्दैमा ठुलो उसमा झम्मा फस्नु हुँदैन, त्यसको के स्वार्थ बुझ्नुपर्छ भन्ने कुरा त्यसले चाहिँ सबक दिन्छ क्या त्यो फिल्मले। त्यो भिखारीलाई पछि जेल पर्छ भिखारी, हेर्नुहोस् है। अब हुन त भिखारी हो, जेल पऱ्यो भने के छ र, जेलमा खान पाइहाल्छ भन्ने उसलाई त ठिकै भयो, त्यहाँ मागेर खाना पनि जेलमा बसी बसी खाएको छु। तर रवि त त्यही भिखारीको स्टाइलमा भयो कि जीवी राईले लगेर त्यहाँ राखिदिएर उ गरेर सबै उसलाई साइन गर्न लगाएर म एकल साइन गर्छु भनेर ल गर भने एकल साइन गर्ने भनेर उसलाई भयो रविलाई कि मैले एकलले साइन गर्ने पनि मैले पाएँ भनेर।
म अधिकार सम्पन्न भएँ भन्ने भयो।
अघि उताबाट बुटवलबाट 1 करोड रुपियाँ हालिदिन्छ रवि लामिछानेको नाउँमा, उसले त्यो पैसा एकल सिग्नेचर भएको त्यही संस्थाको नाउँमा खातामा जम्मा भयो, त्यही छ नि। अब आउँदैछ नि तपाईँले यहाँ आज मुद्दा दर्ताको कुरा छ नि, त्यसमा अरू कुरामा अप्ठ्यारो छैन रविलाई, तर त्यो 1 करोड जुन एउटा महिलाले भन्छ नि मैले रवि लामिछानेको नाउँमा लगेर पैसा खाता खोलिदिएँ, सबै प्रक्रिया पुरा गरिदिएँ, अनि यहाँ त मान्छे आएको छैन होइन, अथवा यसमा कागजमा साइन गरेको छैन, यो कसरी गर्नु हजुर बोसलाई सोद्धाखेरि तपाईँ कर्मचारी हो, हामीले भनेको कुरा मान्नुहोस् भनेर बोसले मलाई भनेपछि अनि म लगेर पैसा जम्मा गर्न गएँ भने तिनले बयान दिएको छ नि त, त्यसैको मुद्दा आज दर्ता भएको हो नि तपाईँले हेर्नुभयो।
एकदमै
त्यसले गर्दा के देखिन्छ भनेदेखि त्यसमा त गवाई अस्ति पो हिजो पो तपाईँले काठमाडौँमा के भने सेयर पनि उनीहरू नै, अनि
सञ्चालक पनि उनीहरूकै, कर्मचारी उनीहरूकै, सिस्टम उनीहरूकै,
सफ्टवेयर पनि उनीहरूकै, अनि सबैको भएपछि त सिस्टममा राखिदियो होला नि भन्ने भएर उसले बचे। तर त्यहाँ त रवि लामिछानेकै नाउँमा चेक खाता जम्मा भएको छ, सिस्टम उनीहरूकै भनेर त भएन नि त। खातामा कसकोमा जम्मा भएको छ? रवि र जीवीको नाउँमा संयुक्त रूपमा खाता भएकोमा जम्मा भएको छ पैसा। पैसा आएको कसको त? रवि लामिछाने नाउँबाट आएको देखिन्छ। अनि त्यो पैसा फेरि त्यसको एक पैसा आएको एक महिना नबित्दै फेरि त्यो पैसा पेस्की भनेर फेरि रविको व्यक्तिगत खातामा ट्रान्सफर भएको छ। अब त्यसलाई पनि न्यायाधीशहरूले चाहिँ बाहुल छ, दिनेश त्रिपाठीले कुटाइ खाए, हामीलाई पनि के गर्दैला भनेर डराउनु छ भने मैले के भन्नु छैन। तर निडर न्यायाधीशहरू पनि यो देशमा छन्, न्यायपालिका छन्।
न्यायका पालकहरू तपाईँहरू
तपाईँहरूले अब मैले तपाईँलाई भनेको छु यो देश त यस्तै हो, मुद्दाको नौसिङ भनेर तपाईँले एउटा घटना बताइदिन्छु। तपाईँले भने यहाँ उसले कुटाइ खाए दिनेश त्रिपाठीले, दिनेश त्रिपाठीले कुटाइ खाएको भिडियो हेर्दाखेरि म विराटनगरमा भएको बेलामा एकपटक विराटनगरका एकजना व्यक्ति जसलाई जेलमा के अरे जेलबाट अदालत लगेको थियो, त्यो किन लगेको भन्दाखेरि बयान गराउनलाई। एकजना गिरी थरको हुनुहुन्थ्यो है, त्यो गिरी थरको व्यक्तिलाई बयान गराउन अदालतमा लाँदाखेरि फेरि उहाँलाई विराटनगर जेलमा बाहिर कतै जेलबाट लिएर प्लेनबाट हालेर लिएर गएको थियो होइन। जब अदालतको उसमा कम्पाउन्डभित्र पसे, अदालतको कम्पाउन्डमा लुकी छिपी बसेका 50-60 जनाको हुलले उसलाई कसैले इँटाले, कसैले बोतल बियरको बोतलले टाउकोमा हिर्काए, बयान हिर्काए, जब पुलिसले बोकेर लगिरहेछ, हिर्काए हिर्काए भए आरोपित मान्छेलाई ग्याङ फाइट हेर, ऊ एक्लै छ बिचरा, पुलिसको संरक्षणमा पुलिसले सेक्युरिटी गरेर लिएर गएको छ।
बयान गर्न अदालत लिएर जाँदा आरोपित
तर भित्रै कुट्दियो, अदालतभित्रै कुटिदिए, कुटेको कुटै भयो, केही भएन। अनि यिनको पनि केही हुन्छ जस्तो लागेन मलाई क्या त्यहाँबाट। त्यहाँ त एकजना पनि पक्राउ परेन। त्यतिखेर हेर्नुहोस्, ए कसले, ए नौ नले नौ लले भन्थ्यो क्या त्यतिखेर, डराउँछ मान्छेहरू, कसले कुन हुलले गर्यो होला, अनि अब कसले गर्यो होला, त्यस फल्नाले गरायो होला भन्थे क्या। फल्नाले किन त्यहाँ कुनै डनको नाउँ लिन्थे, यो फल्नाले गराएको हो भन्थे। अनि तर त्यो पनि बाटोमा चिया पसलमा गफ गर्न डराउँथे तिनीहरू। अहिले कुरा गर्ने हामीलाई पनि आएर कुट्छ भनेर डराउँथे कि। मैले कस्तो देश, कस्तो सहर, हट,
त्यसैको अर्को दृष्टान्त यहाँ देख्नुभयो डाक्टर साहबले।
त्यस्तै यहाँ देखेँ। हेर्नुहोस् है अब त्यहाँनिर। तर त्यो घटना देखिसकेपछि नेपालमा न्याय छ र, न्याय पाइन्छ र?
कानुनका व्याख्याताले दिनदाडै कुटाइ खान्छन् भने न्याय सम्बन्धी सोचौँला डाक्टर साहब। अर्को एउटा प्रसङ्गमा गएँ। यति बेला प्रतिपक्षी दलहरू एकजुट भएर, एक ढिक्का भएर बैठक बसेर संसदमै भनेको संसदको अर्को हलमा, मिनी हलमा पत्रकार सम्मेलन गर्ने तयारी गरिरहेछन्। अब उनीहरूको सायद उद्देश्य होला अन्त त्यो पत्रकार सम्मेलन नगरेर त्यहीँ गर्नुको उद्देश्य, संसद चलिरहेको छैन, तपाईँहरूलाई थाहा छ, किन बोलिदिनु भएन भन्न पनि खोजेको होला, हामी बोलिरहेकै छौँ। र उहाँहरू अब सरकारको विरोध गर्ने, सरकारले ल्याएका अध्यादेशहरूको पनि विरोध गर्ने, रवि लामिछानेमाथि अन्यायपूर्ण व्यवहार गरिरहेको छ सरकारले भनेर त उहाँहरू भनिरहनु भएकै छ माधव प्रचण्डजीहरू। मधेसवादीको छुट्टै मोर्चा, समाजवादीको छुट्टै मोर्चा, प्रतिपक्षको छुट्टै मोर्चा, मोर्चागत रूपमा अब सरकारको प्रतिकार गर्ने भनेर उहाँहरू अगाडि बढिरहनु भएको छ भने यतातिर प्रधानमन्त्रीले हामी फड्को मारिसक्यौँ, स्थायित्व आइसक्यो, सूचना प्रविधिमा अब हामी सजिलै अगाडि बढ्न सक्छौँ, एआई च्याट जीपीटी जस्ता कुरा हाम्रा लागि ठुलो कुरा होइनन्, यी सामान्य कुराहरू हुन्, हामी विश्वसँग प्रतिस्पर्धा गर्न सक्छौँ अब भनेर प्रधानमन्त्री फेरिस्त दिँदै हुनुहुन्छ। यो विषयलाई तपाईँले कसरी हेर्नु भएको छ भन्नुहोस् त?
प्रधानमन्त्रीले जे भनेको छन् नि एकदम ठिक भनेको छन्। तपाईँ एउटा कुरा भन्नुहोस्, के सरकारी काम एक हप्ताभित्र गर होइन भने तिमीलाई स्पष्ट गरेर सोध्छु भन्न नपाइने अध्यादेश मार्फत?
पाइन्छ।
जो प्योर सुकुम्बासी छ, जसको घर जग्गा कतै छैन, लालपूजा आजकल त लालपूजा सबै आउँछ नि त, एक ठाउँमा हान्ने नागरिकता नम्बर हान्यो भने लालपूजा आउँछ, त्यो कम्प्युटराइज गरिसकेका छन्। अब त्यसको नाउँ र लाल नगर नागरिकताको नम्बर हान्ने बित्तिकै लालपूजा नभेट्यो भने र पछि भेटिएमा फिर्ता गर्ने गरी भनेर दियो भने सुकुम्बासीलाई, अनि माओवादी चाहिँ के खाने चाहिँ माओवादी भएको ठाउँमा छक्क पर्छ क्या। त्यही गरिब किसान आन्दोलन हो नि त माओको, सबभन्दा चाइनाको नाउँ चाहिँ माओको ट्याग लगाउने, अनि त्यहाँबाट चाहिँ उसले सुकुम्बासीलाई जग्गा दिन्छु भन्दैछ, अनि त्यसमा तिमीहरूले चाहिँ यो अध्यादेश खारेज गर भन्ने मिल्छ? दुईवटा कुरा हेर्नुहोस् है तपाईँले, एउटा सुकुम्बासीलाई जग्गा दिने मामलाको अध्यादेश खारेज गर्नु भनेको, र अर्को 7 दिनभित्रमा काम गर्न सक भनेको, अर्को विदेश नेपालमा लगानी गर। म एउटा तपाईँलाई बताइदिन्छु, भर्खर एकजना भाइ हाम्रो युके गयो पढ्नलाई, नेपालको नियम के रहेछ भनेदेखि त्यो कति डलर 2500 डलरभन्दा बढी पैसा लिएर विदेश जानु नपाउने विद्यार्थीले पहिलो जाँदाखेरि यस्तो पनि हुन्छ। एक महिना सक्यो भने अनि अर्को महिना फेरि कसरी पठाउनु त? आफूसँग पैसा छ भने 5000 डलर लिएर पठाइदिएको ढुक्क त हुन्थ्यो घरको गार्जेनलाई। अँ नियमै रहिरहन्छ 2500 भन्दा बढ्न। एउटा मान्छेले मलाई त्यही हो, त्यो त अनि उता कमिसन आउँछ भनेर।
तिमीहरू हुन्डी गर भनेर भने जस्तो हो नि,
अब एउटा मान्छेले मलाई के भन्यो विद्यार्थीले, म पठाएमा एउटा यङ थियो, सर म विदेश जान तयार भएर बसेको, एउटा काम सरकारले गरिदियोस् म विदेश जान्न भन्नु। म मात्रै होइन, म जस्तो 2 लाख मान्छे विदेश जाँदैन भनेर। के काम बाबु भनेर सोधेँ मैले, यङ केटा थिएँ होइन, आइटीको राम्रो ट्याम, उसले आइटीको कुरा गरेर भनेकोले मैले भनेको, उसले के भन्यो भने हामीलाई वर्षभरिमा 5000 डलरभन्दा बढीको ट्रान्जेक्सन गर्नै दिँदैन, वर्षभरि 5000 दिन्छ। अब 5000को बिजनेस गरेर के बस्नु यहाँ? विदेशको सामान अनलाइनबाट मगाउने यहाँ बेच्ने गर्नुपर्ने थियो। कम्तीमा 20,000 वर्ष गरिदियो भने मैले विदेश गएर कमाउनै पर्दैन, म यहीँ कमाउँछु। 20,000 वर्षको मात्रै गरिदियोस्,
प्रविधिको प्रयोग गरेर इन्टरनेसनल ट्रेड
ट्रेड गरेर म यहीँ कमाउँछु, त्यो पैसा मलाई वारावार आउँछ, म जानै पर्दैन। तर 5000ले त खानै पुग्दैन नि। बाख्रा पालन गर्नेलाई 5वटा मात्रै बाख्रा पालन हुन्छ, भैँसी पालन गर्नेले एउटा मात्रै भैँसी पालन हुन्छ। यहाँ त के छ भने 5000भन्दा बढी गर्नै पर्दैन भने तस्करहरूले पैसा लाग्छ भने जस्तो त सही गर्न खोज्दैन भने त्यही भएर हामी बाध्य छौँ विदेश जान भन्ने त्यो मान्छेले कति सठिक कुराहरू। यस्तै कसैले भनेको थियो। अहिले एनआरएनहरूले पैसा ल्याउनु पर्दाखेरि कति अप्ठ्यारो छ यहाँनिर हेर्नुहोस्।
भनिरहेका छन् उनीहरू, रोइ कराई गरेकै छन्, आफ्नो देशमा आफै बस्न नपाउने कहाँको न्याय हो भन्दैछन् उनीहरू।
त्यही त रोयो कराइहेर्नु अहिले तिनीहरूले हो त्यही त उनीहरूले बिजनेस गर्न पाउने गरी नियम बनाउनु त के को खराब हो? त्यसै गर्दा हो।
अध्यादेशका केही बुँदाहरूमा विरोध गर्नुहोस् तपाईँहरू, म पनि विरोध गर्छु फेरि त्यो। जस्तै हदबन्दीभन्दा बढी जग्गालाई बेच्न पाउने भन्ने नियम बनाएको छ, त्यसमा प्रतिपक्षले विरोध गर्नु पर्यो। जस्तै अहिले म के भन्छु भने, जस्तो तपाईँले उहाँले के गर्नु पर्यो, त्यो अध्यादेशहरूभित्र राम्रो कुराहरू पनि छ है, तर सबै कुरा राम्रो गरेको पनि विरोध गर्छ भने तिमीहरूलाई जनताले त्यो प्रतिपक्षी भनेको हल्ला गर्नको लागि मात्रै बनेको रहेछ नेपालमा भन्ने प्रमाणित हुन्छ।
विरोध गर्नका लागि।
विरोध गर्नलाई विरोध गर्नु तिमीहरू जन्मेका हौ भन्ने कुरा प्रमाणित हुन्छ। हेर केटा हो, अब तिनीहरूलाई केटा हो भनेर हुल हुज्जत गर्ने त सज्जन मान्छेले गर्दैन नि त। अब तपाईँ उकास्न खोजेको भए हामी आन्दोलनमा सडक तनाउँदछौँ। एउटाले अस्ति मलाई भन्ने हो भने कालीकोटको एकजना मेयरले के भन्नुहुन्थ्यो भने, विजय सर म त काठमाडौँ गएर सडक टायरमा एमए गरेर आएको भन्नु भने म यहाँ राजनीति अनि मेयर भएको भन्नु। सडक टायरमा एमए भनेको के हो भनेर सोधेको, सडकमा टायर बाल्ने नि, त्यही काम त गरेर विद्यार्थी जीवन आन्दोलन गर्यो, सडकमा टायर बाल्यो। यी सब प्रतिपक्षीहरूले अहिले अब त्यहाँ सडकमा टायर बाल्नलाई एमए गर्दैछन् यिनीहरू। विद्यार्थीलाई त्यो सडकमा टायर बाल्नलाई एमए गराउने होइन, तिमीहरूले प्रयोग गर्ने फेरि विद्यार्थीलाई नै हो, खबरदार
त्यसैले विप्लवले भनेका हुन् संसद तपाईँहरू तताउनुहोस्, सडक हामी तताउँछौँ भनेर प्रचण्डलाई।
होइन। अब त्यो त यसो उन संसदमा छैनन्, उसले त तताउन र राम्रो काम गर्छ, तर उसले के त विप्लवको जति पनि प्रचण्डले गर्न सकेनन्, विप्लवले अवसर पाएका छैनन् सरकारी अवसरहरू, तर पनि उनले कृषि क्रान्ति गरेका छन्। ड्रेस आफ्नै देशको आफै उत्पादन गर्न लगाउन खोज्दैछन्। हेर्नुहोस् त्यहाँ ब्रह्मकुमार राज्य केन्द्रमा सबैले जति सेतो ड्रेस लगाउँछन् नि, त्यो सिलाउने मान्छेले आफै राखेको हुन्छ क्या उनीहरूले। त्यस्तै उनले सबै सिलाउने मान्छे आफै राखेर आफ्नै उसमा रोजगार दिएर गरेछन्, त्यो इन्कम बाहिर नजाओस् भनेर। कस्तो राम्रो भिजन क्या त्यो उसको विप्लवको। सत्तामा गएकै छैनन्, त्यही पनि यति गरेको छन्। सत्तामा जान पायो भने के गर्लान् भन्ने कुरा एउटा हो। तर यी त के पटक पटक सत्तामा गएर मल्खु खान मात्रै गए, भ्रष्टाचारीहरूलाई संरक्षण गर्न गए, कालो बजारीसँग चन्दा उठाउन गए, बिस्कुटको दाम 1 रुपियाँ बढाउनु पर्यो बढाउनु पर्यो भने बढाऊ, तर मलाई चन्दा ल्याऊ भन्ने माग्ने पार्टी माओवादी। अब होइन, त्यसो भए तपाईँले के देख्नुहुन्छ भनेदेखि त्यो प्रचण्डको त मलाई विश्वास लाग्न छोडिसक्यो। हेर्नुहोस्, प्रचण्डको विश्वास गर्नेहरू चाहिँ अब के भनेदेखि विप्लवको आशाका किन किरण कि उसको चाहिँ यसो केही किरण कि केही गर्लान् कि भन्ने छ अहिले पनि। विप्लवलाई म मान्दछु माओवादी भए पनि, किनभने एउटा सत्तामा नपुगेपछि यत्रो सङ्घर्ष गरिरहेछन्। तर अब तिमी सडकमा उता तताउ उता तताउ भनेको के भने तताएर के गर्छौ?
डाक्टर साहब, यो भूमि सम्बन्धी कुरा गरिरहँदाखेरि भूमि सम्बन्धी अध्यादेशमा बालेन दृष्टि किन पर्यो भन्ने पनि एउटा विषय छ। अरू त ठिकै छ, ठिकै छ, खोला नाला अब टुडीखेलसम्म पनि बेच्ने अध्यादेश ल्याएछु, स्वागत छ कार्यकर्ता हो, गरिखाओ भनेर भन्दैछन् बालेन। फेरि किन त? कि तपाईँले केही बुँदाहरू भने जस्तो ती बुँदाहरूमा समस्या हो कि
तपाईँ एउटा कुरा हो, मैले तपाईँलाई भने क्लियर भनेको छु, तपाईँलाई हेर्नुहोस्, प्योर सुकुम्बासीलाई जग्गा दिने कुरा पनि त्यहाँ छ, त त्यसको बहानामा सरकारी जग्गा त्यो टुटीखेलको त भन्न मिलेन।
होइन? इक्जाम्पल दिएका होलान् उनले पनि।
जहाँ जहाँ बसिसक्यो 10 वर्षदेखि गरेर के छ नियम छ भने 10 वर्षदेखि जुन जग्गामा उनीहरू बसेका छन्, चाहे त्यो वनको होस् चाहे सरकारको ऐलानी होस्, त्यो जग्गामा उनीहरूका लाल पूर्जा दिने भन्ने बनाउनु खोजेको छ अहिले। यो चाहिँ गर्नुहुन्छ कि हुँदैन भन्ने कुरो तपाईँले हेर्नुहोस्। बर्दिवास जानुहोस्, बर्दिवासको जुन जुन डाँडो छ नि यतातिरको घर बस्ती, ती मान्छे कसैसँग लाल पूर्जा छैन, तर 10 वर्ष होइन 20 वर्ष 50 वर्षदेखि बसिरहेछन्।
एकदमै
नापेर कागजमा आफ्नै घरको कागजमा गर्छन्, कपाली कागज गरेर, तर मालपोतमा रेकर्ड छैन, मालपोतमा त्यो जग्गा ऐलानी छ। अब तिनीहरूलाई सुरुमै रोक्नुपर्ने होइन सरकारले, सुरुमै नरोकेर अहिले त्यत्रो बनाइसकेपछि अब अहिले त्यो त्यहाँनिर मसान घाट बनायो भने के हालत हुन्छ, त्यहाँको मान्छे के गर्छन्, मर्न र मार्न तयार हुँदैनन्। त्यस्तोको विकल्प के त भन्दाखेरि 10 वर्षभन्दा अगाडिदेखि बसेकोलाई दिने भन्दा 10 वर्ष नभएर 20 वर्ष अगाडि बनाऊ, तर दिन त देऊ न, 20 वर्षदेखि ठाउँ बसेको हुन्छ, 20 वर्षदेखि बसेकोलाई दिने प्रमाणित गऱ्यो भने दिने भन्यो भने गऱ्यो भने, तर कस्तो कसलाई दिने त्यो क्याटेगोरी बनाउनु पऱ्यो क्या। जस्तै अहिले के छ, तपाईँले राहत के अरे हुन्छ छात्रवृत्ति दिने के दिने भन्दाखेरि मधेसीहरूलाई दिने भन्दाखेरि त गरिब मधेसीले पाएन, धनधनले पाए, दलितलाई दिने भन्दाखेरि दलित पहाडी दलितले पाए, मधेसीले पाएन भने जस्तै त्यहाँ फेरि दिने भन्दाखेरि ठुल्ठुलो महलवालाहरूलाई दिने, जसको अर्को ठाउँमा पनि जग्गा छ भने त्यसलाई किन दिने? कहीँ जग्गा नभएको त्यहीँ मात्रै छ भने त्यसलाई चाहिँ दिने बनाउ त हो, वास्तविक सुकुम्बासीलाई दिने बनाउनु भयो भने त त्यो त चाहे प्रचण्डले ल्याउन्, चाहे सीके राउतले ल्याउन्, चाहे राजेन्द्र महतोले ल्याउन्, अथवा केपी ओलीले अथवा शेरबहादुर देउवाले, सबैले ल्याए पनि ल्याउनुपर्छ।
वास्तविक सुकुम्बासीलाई भनौँ न।
त्यसमा चाहिँ हामी एक हुनुपर्छ भन्नुपर्नेमा त्यो पार्टीले सरकार चलायो भने हामी कहाँ आउनु दिन्छ भनेर
जसले खाने भन्ने
जीवनभरि सुकुम्बासीको लागि आन्दोलन गर्ने, अनि त्यही सुकुम्बासी जग्गा दिनु खोज्दा चाहिँ कहाँ तैँले दिएर हुन्छ, म प्रधानमन्त्री म दिन्छु भनेर प्रचण्डले पाउँछ? आफू प्रधानमन्त्री कतिपल्ट भयो त, खै दियौ त भन्ने कुरा आउँछ क्या। जसले सक्छ उसले दिन्छ। एउटा कुरा चाहिँ के हो भनेदेखि त्यही प्रचण्ड होइन, उपेन्द्र यादवसँग गएर पाखाजोरी खोजेको त्यो उसमा गौरमा, किनभने I am the state भन्ने उसलाई भयो, मधेसीहरू केही होइन भन्ने भएर उसले त्यहाँ पेलेर मधेसीहरूको विरुद्धमा मधेसीले गरेको कार्यक्रम फिक्स गरेको ठाउँमा कार्यक्रम गर्न लगाएर त्यहाँ पेलामपेल स्थिति गरेर आखिरीमा आफ्नै मान्छे मरे। घटना देख्नुहुन्छ नि, गौर घटना, गोरु दुर्घटना भयो।
दुर्घटना त घट्यो।
त्यो त अहमता कसको थियो भन्दाखेरि त्यो माओवादीको थियो। तर अब अहिले माओवादी चाउरेको मरिच जस्तो भएपछि, चाउरेको मरिच जस्तो भएपछि अब त्यही मधेसी मोर्चा चाहियो उसलाई। हेर्नुहोस् अब चाहियो नि मधेसी मोर्चा त। यो सबै के हो भने
सीके राउतहरूलाई, रेशमहरूलाई, उपेन्द्र यादवलाई एकै ठाउँमा राख्ने प्रयास गर्दैछन् प्रचण्ड।
हो ल्याउ गर्ने त्यो सबै किन उसलाई अहिले अब चाहियो भनेर, किन भविष्यमा मलाई फेरि अप्ठ्यारो पऱ्यो भनेपछि रक्षा कवच बनाउनु खोजेका हुन्। भुलेर पनि उनीहरू प्रचण्डको पक्षमा लाग्यो भने तिमीहरू गयो, प्रचण्डले मौका पऱ्यो भने तिमीहरूलाई लात हानेको घटना त कति छ कति छ। त्यसैले तपाईँलाई एउटा कुरो बताइदिउँ, जतिसुकै संसारका सबै दलहरू एकैतिर लाग्यो भने पनि नेपालका सबै दलहरू, तर अहिले नेपाली काङ्ग्रेस र एमालेको जुन छ नि सङ्ख्यात्मक रूपमा संसदभित्र, त्यसमा हिजो भर्खर नेपाली काङ्ग्रेसको संसदीय दलको बैठक बसेर होइन, त्यसमा तपाईँले उनीहरूले ल्याएको त्यो 10 वटा 15 बुँदा हेर्नुभयो भने यो सरकार त स्ट्रङ भएर गएको छ। यो सरकार त यति स्ट्रङ भएर गयो, यति सबल भएर गएको छ कि यिनीहरू कराउँदै गर्छन् अरू विपक्षीहरू। विपक्षी कामै हो विरोध गर्ने। त्यसैले मैले विपक्षीले पत्रकार सम्मेलन गरेर यो गरे ऊ गरे म पढ्दै पढ्दिनँ, किनभनेदेखि उनीहरू चाहिँ सत्ता पक्ष हुँदा के चाहिँ गरे त, केही गरेकै छैनन्, होइन, गरेकै छैनन्।
उपलब्धि छैन,
अनि यिनीहरूले चाहिँ अब विपक्षमा भएर बोल्ने, विपक्षमा बोल्न पाइन्छ, गणतन्त्र हो, संविधानमा बोल्न पाइन्छ भने बोले, के बोले म हेर्दिनँ, किनभनेदेखि तिनीहरूले बोले पनि आफू सत्तामा पनि त्यो गर्दैनन्, फेरि ग्यारेन्टी फेरि त्यो जे उपलब्धि उनीहरू चाहिँ यो सरकार ढाल्न कुनै उपाय पाइन्छ कि, जनता यसको पक्षमा लाग्छ, सुकुम्बासीहरूले यसको पक्षमा जुलुस निकाल्न थाल्यो भने बर्बाद भयो भनेर माओवादीका सुकुम्बासीहरू, तिमीहरू मधेसीका सुकुम्बासीहरू हुन्छ समर्थकहरू, सिकेलालका समर्थकहरू, अब चौधरीहरू पनि कति सुकुम्बासी छ नि त, अनि थारूको समर्थक उनीहरूले ए तिमीहरू अहिले नल्याऊ पछि हामी दिइहाल्छौँ नि, यसको बारेमा नल्याऊ भन्नलाई उकास्न खोजेको।
उपलब्धिविहीन बोलियो भन्दा फरक पर्दैन
हेर्नुहोस् यो सबै के भने राजनीति सुकुम्बासीको नाउँमा राजनीति नगर हेर हो। तपाईँहरूले गिरिबन्धु टी एस्टेटको जग्गा प्लटिङ गर्नको लागि यो अध्यादेश ल्याएको भने प्रमाणित गर्नुहोस्, त्यसलाई रोक्नुहोस्, त्यसमा हाम्रो साथ छ। स्वयं रामचन्द्र पौडेलले पनि रोकिदिएकै हो त, रोकेको होइन त भूमि सम्बन्धी।
हो नि। रोके तर खै के रोके रोके।
अनि उसले यो चाहिँ गर्छु भनेर ब्रिफिङ गरे, अनि विश्वास गरे, किन त्यो अर्थ दुईवटा तिनवटा लाउँछ नि त, पोल सुनाउने जे पोल सुनाएको थियो
हुन त हामी यसमा सुधार्छौँ भन्ने प्रतिबद्धता पाएपछि, प्रधानमन्त्रीको प्रतिबद्धता पाएपछि उनले पास
हो भने विश्वास, प्रधानमन्त्रीलाई विश्वास त गर्नु पऱ्यो नि त। अब एक्सनमा जान खोज्यो भने उसले फेरि के गर्दैछन्, त्यहाँनिर कुरा उठाइदिन्छन्, अनि त्यसो भएपछि विवाद हुन्छ, त्यो तपाईँले मुद्दा पनि हाल्न सकिन्छ, किन कानुन छ त्यहाँ, अरू कानुनहरू पनि छ, बाजिने गरी भयो भने संविधानमै बाजिने गरी गर्नु त भएन नि त, संविधानमा बाजिने गरी अध्यादेश आएको छैन, अदालतले ठिक लगाइहाल्छ। त्यसैले तपाईँहरूले पहिले पनि के गर्नुभएको थियो भनेदेखि नि, सर्वोच्चमा गएर अध्यादेश क्यान्सल गर्न लाउनु भएको थियो। नागरिकताको अध्यादेश गरेको होइन प्रधान राष्ट्रपतिले, विद्यादेवी भण्डारीले, सर्वोच्चले क्यान्सल गर्दै होइन नागरिकता सम्बन्धी, जानुहोस् न सर्वोच्च, सडक तताउने बिजनेस चौपट गरिदिने देशको।
गरेकै हो।
एक त धाराशाही भएर गइरहेछ कोरोना कारणले, भूकम्प कारणले, बाढी पीडितको कारणले, अब फेरि सडकै तताउने, सडक टायरमा एमए गर्नु पर्छ तपाईँलाई रहर लाग्यो प्रचण्डजी, आफ्नो कार्यकर्तालाई सडक टायरमा एमए गर्न लाउनु खोज्दै हो भने तपाईँले। खबरदार विद्यार्थी साथीहरू, पढ्नुहोस्।
डाक्टर साहब, यसमा तपाईँलाई धेरै धेरै धन्यवाद। जटिल तर कुटिल राजनीतिको पर्दाफास गरिदिनु भयो। अर्को एउटा प्रसङ्ग छ डाक्टर साहबलाई सोधिहाल्नुपर्ने। अहिले एमालेको कारबाही भीमरावललाई निल्नु न ओकेल्नु जस्तो भएको छ र विशेष गरी त्यो कारबाही मात्रै नभएर उनको अभियानले गर्दाखेरि पनि राष्ट्र जागरण अभियान छ उनको। र यति बेला एउटा रोचक भनौँ या संयोग भनौँ, काठमाडौँबाट धनगढी गए भीम रावल। जाने क्रममा एमालेका अर्का नेता कर्ण थापासँग फ्लाइटमा सँगै गए। त्यति बेला पनि फेरि कर्ण थापासँग भीम रावलले स्पष्टीकरण के दिँदै थिए भने, हामीले पाएको सूचना अनुसार म राजावादी होइन है हजुर भनेर भीम रावल भन्दै थिए। र त्यहाँ उनी एयरपोर्ट ओर्लिन साथ एउटा घटना घट्यो कि कर्ण थापा पनि छन् नि त, एमालेका नेता हुन्, पोलिट ब्युरो हुन्, राम्रै नेता हुन्, पोलिट ब्युरो भइसकेपछि त। तर कर्ण थापाका अगाडि भीम रावलको समर्थनमा नारा जुलुस लाग्यो। भीम रावल त मक्ख पऱ्यो होलान्, कर्ण थापाले नाक चिउर्याए पनि होलान्, तर यसले त ओलीलाई त असर गर्ला नि त। यता सत्तामा विपक्षीले खेद्ने, उतापट्टि कार्यकर्ताले खेद्ने, एउटालाई कारवाही गर्दाखेरि अरू आइलाग्ने। तपाईँले यो भीम रावलको यो घटनालाई उनले राजावादी भनेर स्पष्टीकरण, म होइन है भनेर स्पष्टीकरण दिनु, बालेनसँगको सहकार्यका कुराहरू पनि उठेका छन्, रविको विषयमा उनी बोल्न चाहन्नन्, यो विगतदेखिकै कुरा हो, बालेनसँग सहकार्य गर्ने उनको प्रयास छ। तपाईँले भीम रावलको समर्थन र एमाले विरुद्धको नाराबाजी र यो कर्ण थापालाई भीम रावलले दिएको स्पष्टीकरणलाई कसरी हेर्नु भएको छ?
यसो छ त, अब त्यो चाहिँ व्यक्तिगत उनीहरूको कुरा, त्यसमा हामी चासो लिनु हुँदैन। स्पष्टीकरण उसले दिन सुहाउँछ होइन, तर त्यो अभियान चाहिँ म अभियानप्रति नै मलाई हाँस उठ्छ क्या। अभियानमा के लेखेको, उप प्रधानमन्त्री, पूर्व उप प्रधानमन्त्री, गृहमन्त्री, रक्षा मन्त्री भनेर लेखेको छ क्या त्यहाँ।
पूर्व उपप्रधान रक्षा तथा गृहमन्त्री।
अनि त्यसैले हास्यास्पद देखियो नि त। हेर्नुहोस् है, रक्षा मन्त्री पनि भइसकेका बुढा, गृहमन्त्री भइसकेका बुढा, पूर्व उप प्रधानमन्त्री भइसक्यो, त्यतिखेर चाहिँ के लक्षण पाटो लगायो? अहिले के हानिदियो केपी ओलीले भन्दैमा अब गुहार गर्न जान्छु अनि त्यसको पक्षमा नारा लाउनु लाज लाग्दैन? तिमी हुँदा के चाहिँ गर्यौ? त्यसैले मैले पहिल्यै भनेको छु, उनी एमालेको क्यान्सर थिए, निकालेर फ्यालिदिए, ठिक भयो, एमाले स्वास्थ्य भयो, एमाले कमजोर भएको होइन, एमाले स्वास्थ्य भएको। तपाईँलाई त्यहीँ जुलुस लगाउने मान्छेहरू हेर्नु होला, त्यहाँ धेरै राजावादी थियो होला।
ए भनेको अब भीम रावलको समर्थनमा उत्रिने मान्छेहरू एमाले भन्दा राजावादी बढी हुन्छन्।
हो, एमाले त जाँदै जाँदैन नि, एमाले त जाँदै जाँदैन। हेर्नुहोस्, जाने भने राजावादीहरू अथवा व्यक्तिगत रूपमा केपी ओलीसँग रिस उठेका मान्छेहरू यस्ता जाने हुन्। यस मामला चाहिँ म केपी ओलीको पक्षमा छु। पार्टीको अनुशासन कारबाही गरेर पार्टीको धारा यतिको संविधान, पार्टीको विधानको धारा यति अनुसार भनेर प्रक्रियाहरू पुरा गरेर ल्याएर कारबाही गरेको छ। त्यसमा केपी ओलीले गलत गरे भन्ने मान्छे नै मूर्ख हुन्। जसलाई पाए त्यसलाई राखिरहनुपर्छ भन्ने छ र छैन नि त।
केपी ओलीको सिङ्गल पनि त होइन होला नि त एमाले।
अनि केपी ओलीले सिङ्गल भएर त्यहाँ पास गरेको हो त? कस्तो कुरा गरेर तपाईँले? त्यो विधान सिङ्गल हुन्छ, विधान पास गर्ने।
ओलीका अगाडि कोही बोल्न सक्दैन अरे,
अनि तपाईँले भन्नुहुन्छ सी जिनपिङको अगाडि को बोल्छ, डोनाल्ड ट्रम्पको अगाडि को बोल्छ? डोनाल्ड ट्रम्प मान्छे बोल्छन्? मोदीको अगाडि को बोल्छ? योगी बोल्छ? बोल्दैन। च्याउ च्याउ बोल्ने के कुरौटेको देश त्यसै भन्छ। कुरौटा किन? पार्टीभित्र त पार्टीको सङ्गठनको कुरा गर्नु पऱ्यो नि त। उनले पार्टीको सङ्गठन विरुद्ध के काम गरेका छन्? केपी ओलीले एमालेलाई ध्वस्त बनाउने केही गरेका छन् त? सुन्नुभएको छ कि एमाले बिक्री गर्न खोजेका छन्? तपाईँले त्यहाँको जुलुस कुरा गर्नुभयो नि, 5-6 महिना भारतले नाकाबन्दी गरेर तहस नहस बनाउँदा त हिम्मत गरेर सरकार चलाएर बसेको मान्छे केपी ओली पो हो नि त। जाबो धनगढीको एउटा सानो बुरुक बुरुक उफ्रेर तपाईँले इस्यु बनाउनुहुन्छ त, त्यस्ता त कति हुन्छन् कति हुन्छन्। प्रत्येक दिन राजमार्गमा हजारौँ गाडी गुडे जस्तै प्रत्येक दिन असन्तुष्टिहरूले यहाँ ठाउँ ठाउँमा चोक चोकमा जुलुस निकालिरहेको हुन्छन्। त्यही त गणतन्त्र, गणतन्त्रको त्यो गहना हो। गणतन्त्रमा त्यसो गर्न पाइन्छ। संजोग पऱ्यो होला त्यो तपाईँले थापाजी, कर्ण थापाजी के त्यहाँनिर जानुभएको संजोग पऱ्यो गाडीमा त। अब संजोग पऱ्यो भने त कर्ण थापाको नाउँ लिने नै हो नि त्यहाँ त, किन त्यो त हाम्रो नेताजी आउँदैछन् भीम रावलजी, भीम रावल पक्षमा बोलिदिनुपर्छ नत्र बिचरा बेइज्जत भयो भनेपछि पश्चिममा आउँदा केही न केही त गरिदिनु पऱ्यो भनेर अस्ति उहाँनिर बिजोग भएको थियो विराटनगर जाँदाखेरि कार्यक्रम क्यान्सल गरिदिएर पूर्वतिर पो उसले धाक देखायो एमाले गर्ने हो, पश्चिम त मेरो केही देखाउनु पऱ्यो भनेर देखाउनु रहरले गए। अब जाउँ, अब एमाले पार्टी पनि समुद्र भइसकेको छ क्या। समुद्रमा एक दुई लोटा पानी निक्लिँदैमा त्यो समुद्र सानो हुँदैन। यो चाहिँ तपाईँले विचार गर्नु। त्यसैले माले सिङ्गो फुटाउँदाखेरि त एउटा सिट जितेन वामदेवले, पछि लुत्रुक्क भएर फेरि एमालेमा आएको होइन, आएको हो कि तपाईँ भन्नुहोस् न आफै।
आएकै हो,
अनि अब भनेपछि अब तपाईँले भीम रावललाई, भीम रावल नाम चाहिँ भीम छ, त्यो भीम भएकोले नाम हेर्दा चाहिँ हो, तर मान्छे चाहिँ काम नलाग्ने मान्छे, किनभने रक्षा मन्त्री गृहमन्त्री भइसक्यो लच्छर पाटो केही लगाएन। त्यतिखेर कमिसन खान बन्द भएको भए अनि म भन्थेँ,
दिन्छ नि त बेला बेला फेरिस्तहरू, दिँदैनन् भीम रावलले।
अनि आफ्नै पालाको त खोइ दिन्छन् त्यो आफ्नो के छ त?
मैले प्रहरी प्रशासन सुधारेँ, यहाँ गरेँ त्यहाँ गरेँ भन्छ नि त।
त्यो त अहिले के केपी ओलीले भन्दैनन्, त्यो त राजा वीरेन्द्रले पनि भन्थे, ज्ञानेन्द्रले पनि भन्छन्, पृथ्वीनारायण शाहले गरेकै हुन्, महेन्द्रले गरेकै हुन्, तर यिनले गरेको अब तपाईँ हेर्नुहोस्, उनले गरेकोमा के चाहिँ सुधार सुध्रियो त कि त्यतिखेर भन्नुहोस् त ल, तपाईँ बताउनुहोस् त, गृहमन्त्री उनी हुँदाखेरि बोर्डरमा तस्कर हुन्छ हुँदैन थियो? इन्डियन पैसाको यहाँको डुप्लिकेट पैसा छापेर यहाँ ल्याएर भारत लान्थ्यो लाँदैन थियो? सुनको तस्करी रोकियो, ड्रग्स तस्करी रोकियो, इलिगल तरिकाले पैसा कमाउने प्रहरीहरूको बढुवा सरुवा रोकियो,
फेरि राज्यका मुख्य दुई दुईवटा जिम्मेवार मन्त्रालय,
आइजिपी बनाउन नियमित लिने पैसा लिनु रोकेको छैन। अनिखेर तपाईँ कसरी कुरा गर्नुहुन्छ बिना सित्तीमा? अनि के गरे, के फेरिस्त गरे, केही गरे, लछर पाटो लगाएको छैनन्। जस्तै आफ्नो गाउँ आफै बनाऊ भनेर भरतमोहन अधिकारीको नाम लिन्छ नि त हामीहरू, आउँछन्। त्यस्तो उनको के छ त लु भन् त, सम्झिने कुनै छ त?
अब जनता जगाउने, राष्ट्र र राष्ट्रियता जगाउने।
वृद्ध भत्ता के अब उनले जग्गा जगाउँछन्, आफै जोगिन मुस्किल छ। जसले आफूले टिकट पाएनन्, टिकट नपाएको झोकमा स्वतन्त्र उठेर जितेर देखाइदिनु पर्थ्यो, त्यति ल्याकत त राखेनन्। तपाईँले हेर्नुभयो भने म अस्ति जुम्ला गएको थिएँ, कङ्ग्रेसले टिकट दिएन एउटा मान्छेलाई मेयरमा, त्यहाँ सदरमुकामको, स्वतन्त्र उठ्यो जित्दिए, अहिले फेरि काङ्ग्रेसमा गयो।
अमरेश कुमार सिंहलाई हेरौँ न, अरू कुरा के गर्नु?
त्यही त, अनि के कुरा होइन, त्यो अमरेश कुमार सिंह जस्तो पनि ल्याकत भएन क्या यिनको त। स्वतन्त्र जित दिनुपर्छ नि जनताको ऊ भयो त, गफ मात्रै दिएर हुन्छ। त्यही भएर मैले के देख्छु भनेदेखि यिनको म चाहिँ हेर्नुहोस् कि यिनको पक्षमा छैन हेर्नुहोस्, किनभनेदेखि मेरो नेता हाम्रो
त्यसो भए भन्नुहोस् न त, भीम रावलको यो पतन यात्रा हो भनेर।
पतन यात्रा होइन, भीम रावलको पतन यात्रा होइन। भीम रावलले आफूलाई राजावादी होइन राजा भने हिँड्नु परेको छ। हेर्नुहोस् कस्तो छ बिचरा। मोहन वैद्य स्टाइल हो क्या उनको चाहिँ। मोहन वैद्य चाहिँ कुनै पनि पदमा नगएर छोडेर उनको आफ्नो सिद्धान्त राखे। यिनले चाहिँ काहीँ नपाउने भएपछि अनिखेर रत्नाकर डाकु वाल्मीकि बने जस्तै होइन चाहिँ। यिनी चन्द्र भण्डारी हेर्नुहोस् है, चन्द्र भण्डारी पनि यस्तै हो, गगन थापा, चन्द्र भण्डारी अथवा तपाईँले यो भीम रावल अथवा अरू कति धेरैको तपाईँ नाउँ लिन सक्छु म तपाईँलाई। यही तपाईँले के अरे ऊ के अरे त्यो अघि अमरेश सिंह भन्नुभयो, यी सबै पहिले रत्नाकर डाकु जस्तै शैलीका मान्छे थिए र डाकुले मान्छे मारे जस्तो त होइन, यिनीहरूले भ्रष्टाचार गरेकोले भनेको मैले भ्रष्टाचार गर्नेहरूको ठुलो ठुलो समर्थन गरेर बस्थेँ क्या। आफैले भ्रष्टाचार नगर्ने भए पनि भ्रष्टाचार गर्नेहरूसँग चन्दा लिएर जीवन चलाउँथे, गुजारा गर्थे क्या। जसले भ्रष्टाचार गरेपछि ले खला खा त्यहाँ सङ्गठन गर्नु जा भन्थ्यो नि त होइन। त्यो लिएर त्यही भ्रष्टाचारको पैसा थाहा छ, एउटा सडुवा बडुवा गर्दा अलिक पैसा दिइहाल्छ कि हजुर त्यसो गरिदिनु मलाई, त्यसलाई आइजिपी बनाइदिनु मलाई यति दिन्छ, त्यसलाई बडुवा गरिदिनु पऱ्यो, एसपी बनाइदिनु पऱ्यो, अथवा त्यसको यसो यति पैसा पाउँछ। त्यस्ताबाट रमाएका यी ठिटाहरू भनेपछि रत्नाकर डाकु शैली हो नि त राजनीतिमा त। रत्नाकर डाकुबाट वाल्मीकि बन्न खोज्छन् भनेदेखि त हामीले बुझ्नु पऱ्यो। त्यो रवि लामिछाने जस्तो व्यक्तिहरू, यी त सबै रत्नाकर डाकु शैलीका व्यक्तिहरू वाल्मीकि बन्न खोज्दैछन्। अनि हामी चाहिँ ओह अब यो वाल्मीकि भयो भने गरेछ। पुरानो इतिहास हेर्नुहोस्, कुनै पनि बेला फेरि तिनीहरू रिटर्न भएर रत्नाकर डाकु हुनसक्छ। त्यसलाई चाहिँ
डाक्टर साहब, हामी अन्त्यमा पनि छौँ। तपाईँले एउटा सुझाव दिनुपर्ने भयो, किनभने यति बेला जनता के गर्ने के नगर्ने भन्ने अलमलमा छन्। कतिपयलाई होइन केपी ओली पुरानो मान्छे हो उसको विरोध गर्नुपर्छ, शेरबहादुर पुरानो मान्छे हो उसको विरोध गर्नुपर्छ, प्रचण्ड पनि पुरानो मान्छे हो उसको विरोध गर्नुपर्छ। त्यसैले गर्दाखेरि यी चोरहरूभन्दा, मैले फेरि यो सामाजिक सञ्जालको भाषा प्रयोग गरेको है, मैले प्रयोग गरेको होइन, यी चोरहरूभन्दा अलिक कम चोर नै भए पनि रवि ठिक छ भन्ने यो खालको एउटा भाष्य छ। अर्को रवि निर्दोष छन् भन्ने अर्को भाष्य छ। अदालतमा मुद्दा छँदैछ, हामीले अदालतलाई पर्खर हेरेको अवस्थामा छौँ। तपाईँ रवि र रासोपाका समर्थक या रासोपाका नेता कार्यकर्ताहरूलाई के गर्न सबैभन्दा उचित हुन्छ? तपाईँ नेपाली राजनीतिलाई नजिकबाट हेरिरहेको व्यक्ति, तपाईँ विगतदेखि वर्तमानसम्म पत्रकारिता गरिरहेको व्यक्ति, पत्रकारिता कस्तो हुनुपर्छ भन्ने कुरा पनि तपाईँले यहाँ सँगै भनिदिनुपर्छ, किनकि तपाईँ वरिष्ठ पत्रकार पनि हो। निष्कर्ष स्वरूप तपाईँले बताइदिनु पर्यो, पत्रकारितामा पनि कहीँ चुक भएको छ कि रविको सन्दर्भमा, या रासोपाका नेता कार्यकर्ताहरूले पनि गल्ती गरिरहेका छन् कि उनीहरूले के गर्नुपर्छ र यसलाई कसरी अगाडि बढाउनुपर्छ यहाँले बताइदिनु पर्ने भयो।
हो तपाईँले सुन्नु, तिनवटा क्वेसन सोध्नु तपाईँले एकैपटक। हामी पत्रकार सुन्नु न, म त्यही त मैले त्यसो भए, तर जहिले जति गर्न के गर्छ नि, प्रत्येक पटक सुरुमा हामी त पत्रकारिताको कुरा गरेकोले म पत्रकारिता इन्टरभ्यू कसरी लिने भनेर पनि पढाउँछु।
त्यो किन तिनवटै क्वेसन एकैचोटि जोडिएका छन् र सोधेँ।
एकपटकमा एउटा क्वेसन सोध्ने हो, बरु फलोअप क्वेसन सोध्ने, पछि फेरि अर्को क्वेसन सोध्ने गर्नुपर्छ। तपाईँले तिनवटा सोध्नुभयो, तिनवटा मध्ये म सुरुवात कहाँबाट गर्छु भनेदेखि पुराना मान्छेहरूलाई गएर नयाँ ल्याउनुपर्छ भन्ने सेन्स छ भन्नुभयो। जसलाई जसलाई त्यो सेन्स लागेको छ तिनीहरू पहिले आफ्नो हजुरबाबुलाई सम्झिनु भन्नुहोस्। के तिमीहरू हजुरबाबुलाई चाहिँ मारेर फाल्ने अनि नातिले सक्छ, बलियो बाङ्गो छ, मजदुर गरेर पनि खान्छ अनि नातिलाई चाहिँ उ गरेर हुन्छ? हजुरबाबुको योगदान तिमीले बिर्स्यौ? आफ्नो हजुरबाबुलाई सम्झ भनेको मैले है। केपी ओलीलाई सम्झाउँदाखेरि, शेरबहादुर देउपालाई सम्झाउँदाखेरि, गणेशमानलाई सम्झिँदा, किशोर प्रसाद भट्टराईलाई, बीपीलाई सम्झिँदा अथवा सुवर्ण सम्झिँदा, यी मान्छेहरूले गरेका राजनीतिहरूबाटै नेपालमा प्रजातन्त्र गणतन्त्र आयो भनेर सोच। अहिले बोल्न पाएको हामीले त्यो उनीहरूले पनि सुरुमा नेपालीहरूको विकासकै लागि, नेपालीहरूकै उन्नति प्रगतिलाई कुरा गरेको, कुरा गर्ने तरिका पुरानो फरक भयो होला। अहिले तपाईँले हेर्नुभयो भने एउटै घरमा हजुरबाबुहरूले गरेको कुरा अहिलेको नयाँ IT समय फरक भएकोले IT जाने मान्छे कहाँ हजुरबाबुको कुरा सुन्दै सुन्दैन भन्छ तिनीहरूले।
समयको माग पनि फरक हुन सक्यो।
तपाईँको पुरानो कुरा हो क्या, चुप लाग्नुहोस् न, अहिले यस्तो भइसक्यो भन्छन् मान्छेहरूले। तर गम्भीर मान्छेले old is gold, new is silver पनि भन्छ, हेर्नु थाहा छ नि, त्यतिकै बनेको होइन नि कुराहरू त। त्यसैले पुराना मान्छेको योगदान पनि हेर्नुहोस्। नेवी सङ्घको अध्यक्ष हुँदा शेरबहादुर देउवाले गरेको सङ्घर्ष सम्झिनुहोस् त। त्यो तपाईँले हेर्नुभयो भने उनको यहाँ पढ्न आउँदाखेरि भरत जङ्गमजीले भनेको कुरा सापट लिने हो भने मेरो ड्राइभर सँगसँगै उनीहरू एउटै रुममा सेयर गरेर सुत्थे, 20 रुपियाँ कि 40 रुपियाँ कोठा भाडा भनेर हेर्नुहोस् त। त्यस्तो गरेर यहाँ पढ्न आए, सङ्घर्ष गरे, पढे। हेर्नुहोस् है, पढे मात्रै होइन, पटक पटक आन्दोलन गर्दा जेल परे, जिब्रोमा करेन्ट लगाइयो भन्ने छ। हेर्नुहोस् त तपाईँले 14 वर्ष जेल खाएका कसले त? केपी ओलीले। के केपी ओलीले सम्पत्ति कमाउन भनेर गरेको त होइन नि त। मार्क्सवाद, लेनिनवादलाई अगाडि ल्याउन खोजे, सिद्धान्तहरू पढे, अनि भरे त्यो गएपछि उनी त्यसमा आएपछि उनीहरूले त्यहाँनिर सामन्तहरूसँग गर्नु खोजे, डिबेट भयो। त्यही भएर तर अब त्यसमा कहिलेकाहीँ गल्ती कमजोरी हुन्छ, तर त्यतिखेर सरकारले उसलाई त्यत्रो बेर थुनेको त थियो नि त। अब अहिले आएर चाहिँ तिमीहरूले पुरानो मान्छे काम लाग्दैन भन्छ, हो उनीहरूले भ्रष्टाचार गर्यो होला, भ्रष्टाचार गरेको कुरालाई उठाउ न, मान्छे गलत हो नभन के। तिमीहरू मान्छे ठिक थियो, तिमीहरू पार्टीको सिद्धान्त ठिक छ, तर तिमीहरूको व्यवहार ठिक भएन। सिङ्गो सबै कुरा गलत हो भन्नु मिल्दैन क्या, व्यवहार ठिक भएन। नत्र तपाईँले नेपाली काङ्ग्रेसभित्र, एमालेभित्र अथवा माओवादीभित्र यस्ता घिउ मान्छेहरू पनि छन्, थिए, छन्, तर तिनीहरू अवसरबाट वञ्चित छन्। सुकिला मुखियाले हाबी गर्छ बिपीले भनेको सुन्नुभएकै छ। त्यसो भएपछि हामीले के भन्नु भने तिमीहरूको पार्टीभित्र यो यो राम्रो कुरा थियो त्यसलाई व्यवहारमा ल्याऊ भनेर सुझाव पो दिने त। तिमीहरू ठिक भएन भने अर्को नटवरलाललाई फेरि विश्वास गरेर हिँड्ने, जसले तपाईँलाई बताइदिन्छु, जसले दुईटा राजधानी प्रयोग गरेर हिँड्छ, जसले दुईटा नागरिकता लिएर यहाँको सांसद हुन्छ, हेर्नुहोस् है, जसले हिन्दू धर्म के हुन्छ हाम्रो भन्दाखेरि एउटा बिहा गर्ने त ठिकै हो, दोस्रो बिहा गर्दा पनि राइट त्यसलाई फेरि डिभोर्स गरेर कत्रो मलाई नछोड भन्दा रुई कराई गर्दा पनि जबरजस्ती छोड्न लगाएर तँलाई म खर्च दिन्छु लि भनेर छोडेर अर्कोसँग बिहा गरेर कस्तो बिहा फेरि गर्नुपर्ने भन्दाखेरि कोसँग पैसा हाल्छ भने खोजेर फेरि बिहा गर्ने प्रवृत्ति भएका मान्छेहरू हेर्नुहोस् है त। त्यस्ताको पछि मिठो बोल्यो भन्दैमा लागेर अन्धभक्त हुने मान्छेलाई त म के भन्छु, तपाईँ पहिले आफ्नो हजुरबाउ बाबुलाई सम्झिनुहोस्। तपाईँ बाबुलाई र हजुरबाबुलाई वचन लगाउनुहुन्छ भने उसलाई पनि वचन लगाउनुहोस्। पुरानो मान्छेले काम लाग्दैन भन्नुहुन्छ भने मोदी कति वर्ष भइसक्यो काम त गरिरहेको छ।
ट्रम्प र बाइडेनलाई हेरौँ, त्यसो भए अमेरिका हामीले भनेको सपनाको देश
बाइडेनको हेर्नुहोस्, अमेरिका हेर्नुहोस्, सबै छ, बुढा मान्छेले पनि काम गरेका छन्। हो, उनीहरूले काम गर्ने शैली नेपालको सुहाउँदो भएन, यो सच्याउ भन्न सकिन्छ। तर त्यो सिङ्गो मान्छेले गरेको पुरानो इतिहास बिर्सिनु हुँदैन। इतिहास सम्झ, इतिहासले तिमीहरूलाई ज्ञान दिन्छ। यो अहिलेको ठेट्ना मकै भन्छ क्या त, हुन्छ नि कहिलेकाहीँ के हुन्छ भने तपाईँले हेर्नुभयो भने अहिलेको नयाँ त्यो उसमा चाहिँ एकपटक मिठो कुरा गर्ने त्यसो लोभेर तिमीहरू नलाग, यसबाट पनि तिमीहरू किन बर्बाद त हुन्छ देखिसक्यो। सबै पार्टीको विकल्पमा रविलाई भोट दिएको होइन तिनीहरूले, तर रवि पनि आखिरमा कोसँग मिल्यो, गला मिलाउन कोसँग गयो? तिमीहरूसँग गयो? गएन नि। कोसँग गयो त जसको विरुद्धमा तिमीहरूले भोट दियो प्रचण्ड, अहिले उहीसँग साँठगाँठ गर्दै चितवनवासीलाई म जहाँबाट भोट जिताए, अरू ठाउँ कुरा छोड्नुहोस्, जहाँबाट उनीहरूले माओवादीको विकल्प आयो भनेर भोट दिएका, तर उसले त्यही माओवादीको प्रशंसा गरिरहेछ अहिले, त्यही माओवादीले उसको प्रशंसा गरिरहेछ। हेर्नुहोस् के कस्तो यो एकत्रका सहयोग भने त जनतालाई बेकुफ बनाएको छ।
एक अर्काका सहयात्री बनिरहेछन्।
यति पनि नबुझ्ने मान्छेलाई भेडा पनि भन्न मिलेन, फेरि जनता हुन्, बुद्धि छ, किन जनावरहरूमध्ये सबभन्दा बौद्धिक भएकोले मान्छे मानिस हो, बेचेको बजेको छैन।
खसी बजारमा लगेर बेचिएको पनि छैन।
अब यो सबै कुरा हेर्दा तपाईँले भन्नुभयो भने एकातर्फ यसमा चाहिँ संवेदनशील भएर सोच्नु, सबै बुढा खराब हुँदैनन्, कुरा सुन्नु बुढाको भन्ने छ नि त, कुरा सुन्नु बुढाको भन्ने पनि छ। अब यो कुरा त विचार गर्नुपर्छ। अहिले तपाईँले बुढाहरूको इतिहास यस्तो राम्रो छ, तर त्यो इतिहासलाई तपाईँहरूले हो बाद त्यो सिक्नु पर्यो भन्ने एउटा छ।
उनीहरू बिग्रिएका छन् भने किन बिग्रिए भन्ने कुरा चाहिँ सिक्नुहोस् भन्ने
अर्को तपाईँले हेर्नुभयो भने अब रविका मान्छेहरूले भन्छन् अब विकल्प चाहियो, विकल्प चाहियो, रासोपा समर्थकहरू उनीहरू त हुलतन्त्रमा गए।
रासोपा र रासोपाका समर्थक
सिद्धान्त के हो तिमीहरूको त? राजनीतिको एउटा सिद्धान्त हुन्छ, हुल बनाउने अनि जहाँ गएर पनि हुल गरिदिने। अदालत के हो, वकिल के हो, उसको भूमिका के हुन्छ, एउटा आरोप लागेको मान्छे के हो, धरौटीमा छुटेको भनेको क्लिन चिट हो कि होइन, साधारण तारिकमा छुटेको र धरौटी छुटेमा फरक के फरक पर्छ, यति पनि नबुझिकन क्लिन चिट भने एउटाले अर्को पनि क्लिन चिट क्लिन चिट भने भेडा, एउटा भेडा पानीमा हाम फाल्यो भने अर्को पनि हाम फाल्छ, अर्को पनि, त्यो त भेडा प्रवृत्ति हो। आफ्नो विवेक प्रयोग गर, अध्ययन गर कानुन। साधारण तारिकमा छुट्ने र धरौटी छुट्ने, त्यही श्रेष्ठजी छन् नि त्यहाँनिर अहिले उसको पक्षमा बोल्ने, उसको इन्टरभ्यू हेर्नुहोस् त्यहाँनिर, धरौटीमा छुट्ने र साधारण छुट्ने के फरक छ उसले भनेका छन्।
धरौटीमा छुट्ने,
धरौटीमा छुट्नु भनेको चाहिँ केही कमजोर तपाईँको छ त त्यसको फैसला पछि हुँदै गर्छ, तत्काल तपाईँलाई बाहिर बसेर पनि त्यो मुद्दा लड्न चाहिँ पाउन सुविधा दिएको त हो। तर तपाईँको धरौटी लिनु भनेको तपाईँको केही न केही चाहिँ त्यहाँ कमजोरीहरू छ है, त अहिले फैसला गर्नु मिलेन, अहिले त थुनचेक बहस मात्रै हो, त बाहिर राखेर पनि त्यो कारवाही गर्न सकिन्छ त्यसमा भनेर तपाईँले धरौटी राख्न लगाएको हो भने चाहिँ त केही छ भनेको त शङ्का त गर्यो नि त, अदालतले गर्यो नि त। अनि शङ्का गर्ने बित्तिकै अब अदालतले गरेको कुरा केपी ओलीलाई ल्याएर थन्काएर हुन्छ? पैसा खाने ऊ र जीबी राई अथवा ग्याङ कम्पनी उनीहरूको, अनि अदालतमा बहस चलिरहेको छ, न्यायाधीशले निर्णय गरिरहेछ, अनि गाली खाने केपी ओलीले शेरबहादुर देउवाले हुन्छ?
अझै त्यसमाथि कुटाइ खाने अधिवक्ताले
त्यही त कुटाइ खाने अधिवक्ता। अब यो सबै कुरा हेर्दा के देख्छ भने त्यो हुलले आफूलाई संयमता अपनाउनु पर्यो, संयम हुनु पर्यो।
र रासोपाले ती समर्थकलाई संयमपूर्ण तरिकाले सम्हाल्न सक्नु पर्यो,
सक्दैन, त्यो पनि सक्दैन उनीहरू त, उनीहरू त प्रवृत्ति नै छैन तपाईँलाई।
सक्नु पर्यो भन्ने त होला नि त।
जसले गएर बालकोट जाँदा बाटोमा ढुकेर हाना ढुङ्गा भनेर सिकाएको छ, जसले नाकको डाँडी भाँच्छु भनेर सिकाएको छ, ताकि त्यो नाकको डाँडीको छारी मुनि, जसको नाकको डाँडी भाँच्छु भनेको थियो रविले, उसैको नाकको डाँडी मुनिको छारी बसेर हजुर मलाई गृहमन्त्री पद दिनुहोस् भनेर घुँडा धसेर मागेको त हो बालकोट गएर। त्यो त अब समयले बतायो, प्रश्न छ।
प्रश्न छ,
तर त्यही पनि उनले चाहिँ जसले नाकको डाँडी भाँच्छु भन्छ, जसले बालकोटमा गएर बाटोमा ढोकेर ढुङ्गा हान भनेको हामीले सुनेका छौँ, आफ्नै यही कानले सुनेको छ, यही आँखाले देखेका छौँ, त्यसका कार्यकर्ताहरू कस्तो हुन्छन् भन्नुहोस् त?
प्रश्न यहाँनिर हो।
प्रश्न त्यहाँ हो। त्यसैले त्यो जुन प्रवृत्ति देखाए त्यो त त्यस्तो मान्छेको त्यस्तै कार्यकर्ता हुन्छ। तर अब अरू सबैलाई चाहिँ के भन्छु भनेदेखि यदि तपाईँ विवेकशील व्यक्ति हो भने यस्तो हुल्लडबाज काम रोक्नुहोस्। एमाले पनि कति थुनामा परेका छन् पार्टीको, यस्तो हुल गर्न गएको छैन। माओवादीकै पनि कति थुना हुन्छ, त्यो माओवादीले पनि यति अत्याचार चाहिँ गरेको थिएन के। कङ्ग्रेसको पनि कति गएका थिए, बालकृष्ण खाँडै गएका थिए, त्यस्तो हुल गरेको थिएन। तर यो के आयो के आयो हेर्नुहोस् है, यसलाई लोक रिजाइन गर्ने यताउता। अब त्यो तपाईँले हेर्नुभयो भने अस्ति डाक्टर शेखर कोइरालाले बेलायतमा गएर भन्नुभएको छ यसरी, एउटा एक किसिमको त्यो लहर चलेको छ नेपालमा। त्यसैले म नेपालमा कुरौटेहरूको देश भन्छु। कुरौटेहरूलाई यहाँनिर पत्याउँछन् मान्छेहरूले, सही रूपमा काम गर्ने मान्छे चुप लगाएर बस्छन्, त्यति बोल्दैनन् तर काम गरिरहेको हुन्छन्। अब यो सबै हेर्दा के देखिन्छ भनेदेखि जतिसुकै उनीहरू चिच्याए पनि, कराए पनि, प्रचण्डले साथ दिए पनि, प्रचण्डको साथ पनि घोड मिलान मात्रै हो, मौका परे उसले पनि हान्छन् भन्ने कुरा बुझ्नुपर्छ। त्यसैले गर्दा म के भन्छु भने तपाईँले भने जस्तो विपक्षी आए पनि जे पनि, अब मिडियाले बाह्र भाइले यस्तो गर्यो भन्ने कुरा जुन तपाईँले गर्नुभएको छ, भएको कुरा रिपोर्टिङ गरिरहेछन् सबैले। अब रिपोर्टिङ कहिलेकाहीँ के हुन्छ, रिपोर्टिङको तपाईँले एउटा इनडेप्थ गएर गर्ने हुन्छ, इन्भेस्टिगेटिभ गर्ने हुन्छ, एउटा डिस्कसन गर्ने फिचर टाइपको हुन्छ, र एउटा सफ्ट न्युज हुन्छ, एउटा हार्ड न्युज हुन्छ। हार्ड न्युज भनेर सूचना दिने हो, what where when who why how भनेर दिने हो, भइहाल्यो।
511 H भइहाल्यो।
अनि 2C भन्छु हामी, थप कज एन्ड कन्सिक्वेन्स पनि दिन्छु। अब त्यो हेरेर विश्लेषण गर्ने, जे भएको त्यो देखाइदिनु। यो त नारद प्रवृत्ति हो नि त, नारदले जे हुन्छ त्यो भन्थे, अनि त्यो ठ्याक्कै देखाउँथे। अब त्यो देखाउँदाखेरि कसैलाई पिरमार्का हुन्छ, कसैले खुसी हुन्छन्। पत्रकारिता मात्रै हो, मलाई त कसैले के गर्छ, बिहान 4 बजे फोन गरेर ए तैँले यस्तो लेखिस् तँलाई ठिक लगाइदिन्छु भन्थे, फोन गर्थे, मारिदिन्छु बाहिर हिँड्यो तँलाई सुट गरिदिन्छु भन्थे, गोली हानिदिन्छु भन्ने मान्छे पनि 13 जना मलाई त हेर्नुहोस्, मलाई गोली हानिदिन्छु भन्ने मान्छे 13 जना भयो, त्यसमध्ये 5 जना मरिसके, आफै मरिसके, तर अब घट्दैछन् सङ्ख्या चाहिँ होइन। अनि म के भन्छु भने नि, पत्रकारिता पेसाको सौन्दर्यता भनेकै त्यही हो, कहिले गाली पाइन्छ कहिले ताली पाइन्छ, आफ्नो पेसा गरेर बस्ने हो। अर्कोले के गरे भनेर तर्सिएर
आफ्नो मर्यादा सम्झिएर
सेल्फ सेन्सरसिपमा लाग्नु हुँदैन, जे हो फ्याक्ट त्यसमा लाग्नुपर्छ। तर पत्रकारिता यसरी गर्नुहोस्, ज्यान जाने गरी नगर्नुहोस्। तपाईँले अस्ति भर्खर उमा सिंहको मृत्युको उसमा उनको सम्झनामा कार्यक्रमहरू भयो, धर्मेन्द्र झालाई त्यहाँ पुरस्कार दिएका थिए। त्यो उमा सिंहको बारेमा तपाईँहरू सबैले सुन्नुहोस्। उमा सिंहले माओवादी विरुद्धमा लेखहरू लेख्थे, उनलाई मार्ने मान्छेहरू माओवादीभित्रकै कोही मान्छे अराजक मान्छे जो माओवादी पार्टीबाट के अरे हुन्छ नि कहिलेकाहीँ माओवादीले व्यवस्थापन गर्न नसकेका कार्यकर्ता, माओवादीले बन्दुक चलाउन सिकायो, तर अब यो चाहिँ जहाँ पाए प्रयोग गर्ने होइन, ब्ल्याक बेल्ट लिनेहरूलाई पनि के गर्छ भने नि सिकाउनु त सिकाउँछ तर जहाँ पाए युज नगर भनेर अनुशासन राखेको हुन्छ नि। तर माओवादीले आफ्नो कार्यकर्तालाई अनुशासन राखेन, सिकाउन सिकाइदियो अनि छोडिदियो, कमाइ खा भनेर छोडिदियो धेरैलाई। अनि त्यस्ता मध्येको केही ग्रुपले उसलाई मारेका हुन्, त्यो सबैलाई थाहा छ। उसलाई मात्रै होइन, उनको बाउ पनि अहिलेसम्म बेपत्ता लिस्टमा छन्। बाउलाई माओवादीले घरबाटै अपहरण गरेर लगेको, कहाँ मारेर फाल्यो थाहा छैन।
भनेपछि पत्रकारिताको जोखिमलाई पनि मूल्याङ्कन गर्नु पर्यो।
हो, उनको पहिलोपल्ट तालिममा बस्दाखेरि पढाउने म र सोमनाथ लामिछाने हो। हेर्नुहोस्, फर्स्ट तालिममा आएको थिएँ लाहानमा, एनपिआईको तालिम थियो। फर्स्ट दिन उनी बस्दाखेरि त्यो लिस्ट जुन 16 जना तालिम थियो त्योमा नाम थिएन उनको नाम। अनि हामीले तिम्रो नाम छैन भनेदेखि एनपिआईले के भने पहिलेदेखि नै फर्म भराउँथ्यो, एक महिना अगाडि रजिस्ट्रेसन गर्ने मात्रै हुन्थ्यो, तिम्रो नाम रजिस्ट्रेसन रहन्छ, अब अर्कोपल्ट खुल्यो भने फेरि भर्नु, अहिले जाऊ घरमा पठाइदियो। दिउँसो उसको बुवा आयो 3 बजीतिर, हेर्नुहोस् है, बुवा आएर के भने मेरो छोरी यहाँनिर तालिम लिन आएको छ, कतातिर छ भेट्न आएको भने। मलाई त कस्तो भयो भने भर्खर निकालेर हामी पठाएको 2 घन्टा भएको छैन, अब बाउ आइपुग्यो, अब बाउलाई के जवाफ दिने? अनि मैले भने हेर्नुहोस्, छोरी मान्छे मधेसको, त्यही पनि अब यो त पत्रकारिता गर्नु भनेको तरबारको धारमा बसेर रिपोर्टिङ गर्नु हो क्या, कुनै पनि बेला जे पनि हुनसक्छ। त्यसैले गर्दाखेरि बरु तालिम नलिएकै राम्रो होला कि भनेर सोधेँ कि मैले उनलाई, अलिक फकाएर पठाइदिएको छु भनेर भन्नु भएन, के भन्ने भनेर। उनको बुवाले सुनाएको कहानी म पनि सबै गाउँलेले भने यसलाई पत्रकार बनाउनु भने अरे क्या त्यसलाई। अनि मैले भने ल हेर्नुहोस्, यसो गरेर निकालेको हामीले, भोलि पठाइदिनुहोस् हामी राख्छौँ भने। भोलिपल्ट आइन्, त्यो 16 जनामा तेस्रो स्थान ल्याइन्, राम्रो। अनि मैले नि हामीले नि के भन्यो भनेदेखि त्यस पछाडि लगातार जनकपुरमा इन्टरभ्यू स्किलमा तालिम थियो, त्यहाँ चाहिँ धर्मेन्द्र झा र म पढाउनु गएको थियौँ। उनलाई पहिले नै खबर, तिमी फर्म भर है फेरि अस्ति जस्तो हुन्छ भने एनपिआई उनले फर्म भरिन्, उनी त्यहाँ सिराहाकै घर हो उनको, अनि जनकपुरमा पढ्न गइन्, हामीले पढायौँ, त्यहाँ पनि राम्रो गरिन्। त्यहाँको एफएमले हाम्रो त्यहाँ ब्रिजकुमार यादवजी जो हुन्छ बिबिसीको, उहाँहरूले एफएम चलाउनु भयो, त्यो एफएमले उहाँलाई जागिर दियो, किन राम्रो मान्छे बोल्ने पनि भनेर उसलाई दियो। घर उसको जन्मथलो सिराहा, तर कर्मथलो कहाँ भयो? जनकपुर भयो। तर त्यही जनकपुरमा रिपोर्टिङ गर्दा गर्दै लेख्दा लेख्दै उनको त्यहीँ उनको डेरामा मारे, हतियार प्रयोग गरेर मान्छेले मारे होइन, उपचार गर्न ल्याउँदा ल्याउँदा बाटो उनको मृत्यु भयो। त्यो घटना हेरिसकेपछि के देखिन्छ भनेदेखि जुन दिन उनको हत्या भयो त्यो दिन म सप्तरीमा पढाइरहेको थिएँ पत्रकारिताखेरि। एकजना मान्छेले मलाई फोन गरे, मैले उठाएँ, उनको त हत्या भयो भने चाहिँ म त थचक्कै बसेँ। के भने हेर, मैले जनकपुर पढ्न नलगेको भए त तिनको हत्या हुन्थेन, अलि राम्रो पत्रकारिता गरौँ भनेर झन् अब यत्रो बुवाले सिफारिस, गाउँले सिफारिस गरे मान्छेलाई अलिक ट्यालेन्ट बनाऊ भनेर तालिममा लगियो, उता चिन्जा उता बसेँ, नत्र म त हामीले त्यतिसम्म नलगिदिएको त उनी हुने थियो, अथवा नबोलाइदिएको उनी पत्रकारिता अर्को पेसा जान्थ्यो होला।
डाक्टर साहब, यो त जोखिमभित्रको पत्रकारिता भयो कि मैले अझै डाक्टर साहबलाई सोध्न खोजेको के हो भने पक्ष र विपक्षको पत्रकारिता छ नि जुन नेपालमा अहिले भइरहेको,
सुन्थे त होइन, त्यसो छैन। तपाईँ अहिले त्यतिखेर चाहिँ त्यो जोखिमको पत्रकारिता थियो, अहिले चाहिँ पैसाको पत्रकारिता छ। तपाईँ साउजीहरूले निष्पक्ष भएर पत्रकारिता गर भनेर अराएकै छैन कहीँ पनि। मैले त्यो अघि तपाईँलाई भने सेल्फ सेन्सरसिप, गुन्डाको डरले, बिजनेसम्यानको डरले, प्रशासकको बन्दुकको डर, किन जोसँग शक्ति छ नि, शक्ति हुनेसँग बन्दुक पनि चलाउन सक्नुहुन्छ कि तिनीहरूले के गर्छ भनेदेखि कुनै पनि बेला केही गरिदिन्छ भने डरले, एउटा के हो व्यापारीको डर, एउटा गुन्डाको डर होइन, एउटा त तपाईँले तस्कर गर्नेहरूको डर, अर्को तपाईँले हेर्नु भने प्रशासकको डर, यी सबैको डर बाहेक थप डर एउटा के छ भनेदेखि नि साहुजी जो हुन्छ नि, साहुजी जोगी बन्नलाई व्यवसाय खोलेको हुँदैन क्या। मिडिया होस् जोगी बन्नलाई कसैले खोलेको हुँदैन, कमाउनलाई खोलेको हुन्छ। हो त्यो कमाउने बहानामा कहिलेकाहीँ सम्पादकले नचाहेर पनि बाध्य भएर आयो प्रकाशकको गाइडलाइन, उसको आदेश आयो भनेपछि गलतै न्युज भए पनि छापिदिनु पर्ने बाध्यता हुन्छ।
कतिपय सम्पादकहरू त राजीनामा दिनु, युवराज घिमिरेले कान्तिपुरबाट राजीनामा दिएर गयो नि, तपाईँ थाहा छ नि।
एकदमै
रसेन्द्र भट्टराई के भन्ने एउटाको न्युज नहाल्नुहोस् फ्रड हो भन्दा आखिर त्यो मान्छे फ्रडै निक्ल्यो पछिबाट। अब यस्ता घटनाहरू धेरै। त्यसले गर्दाखेरि के विजय कुमार, राजेन्द्र दाहाल तपाईँले हेर्नुभयो भने किशोर नेपाल जस्ता पत्रकारहरू अथवा युवराज घिमिरे जस्ता पत्रकारहरू अथवा के नारायण वाग्ले, गुरुराज लुइटेल जस्ता पत्रकारहरूको नाउँ हेर्दाखेरि तपाईँले हेर्नुभयो भने किन उनीहरूले जनताको लागि पत्रकारिता गरे। सुरु सुरुमा नेपालको पत्रकारिता भनेको नेपालको राजनीतिको लागि भएको प्रजातन्त्रको लागि पत्रकारिता सुरु भएको नेपालमा फर्स्टमा राजनीतिको लागि सुरु भएको, बिस्तारैमा व्यावसायिक पत्रकारिता सुरु भयो। तर जब साहुजीहरूको मन
पत्रकारितामा प्रवेश गर्यो।
धेरै पैसा कमाउनुतिर गयो, त्यस पछाडि नेपालको पत्रकारिता लथालिङ्ग भएर गयो। अहिलेको पत्रकारिता नेपालको लथालिङ्ग छ। यो न्युज भनेर हेरेर विश्वास गर्नुपर्ने खालको छैन। न्युज लेख्नेको नाउँ हेरो, कतिको विश्वासिलो छ, हामी चिन्छौँ, त्यहाँबाट थाहा पाउँछौँ। होइन भनेदेखि 5-6 वटा पत्रकारिता पत्रिका पढ्नुपर्छ। काङ्ग्रेसको पत्रिका पढ्नु पऱ्यो, माओवादीको पढ्नु पऱ्यो, एमालेको पढ्नु पऱ्यो, मधेसवादीको पढ्नु पऱ्यो, रासोपाको पनि पत्रिका होला, त्यो सबैको पढिसकेपछि अनि त्यसमा पनि फेरि सही हुँदैन। 6वटामा 6 किसिमको कुरा हुन्छन्। अनि आफूले विवेक प्रयोग गर्नु पऱ्यो, जनता पढ्ने मान्छेले, सुन्ने मान्छेले ए यसो भएको होला बिचमा, अनि मात्रै फ्याक्ट पत्ता लगाउन सकिन्छ। होइन भने त पश्चिमाहरूको डिजाइनमा निक्लिने न्युजहरू, भारतको डिजाइनमा निक्लिने न्युजहरूले हाम्रो दिमागलाई वास गरिदिन्छ र हामी भड्खालोमा पर्छौँ। त्यसमा सचेत हुनुपर्ने। हुन त हो, चौथो अङ्ग भनेको पहरेदारीको रूपमा कार्यपालिका, व्यवस्थापिका, न्यायपालिका पछिको चौथो अङ्ग हो, तर नेपालको त छैन। नेपालको पश्चिमा पत्रकारिता, भारतीय पत्रकारिता र अलिकति केही यहाँनिरको राष्ट्रवादी पत्रकारिता, यो तिनटाको सङ्घर्ष छ। त्यसभित्र साहुजीहरूको प्लान छ। त्यसैले यहाँको पत्रकारिता गर्ने पत्रकारहरू कष्टकर जीवन बिताइरहेका छन्, इच्छा अनुसार पत्रकारिता गर्न पाएका छैनन्।
हवस् डाक्टर साहब, आगामी अङ्कमा हामी अन्य विषयमा पनि कुराकानी गर्नेछौँ। यो समय र यो संवादका लागि यहाँलाई धेरै धेरै धन्यवाद।
हस्, धन्यवाद।